राष्ट्रपति रामचन्द्र पौडेलद्वारा 6 अध्यादेश जारी, 2वटा अझै अध्ययनको चरणमा। अब सबै राजनीतिक नियुक्ति खारेज। विभिन्न नियामक निकाय, सार्वजनिक संस्था र राज्यका अन्य निकायमा गरी कुल 1534 सार्वजनिक पदाधिकारी मुक्त हुने। नदी किनारका विस्थापितको विवरण सङ्कलन र स्वास्थ्य शिविरमा शनिबार मात्रै 260 परिवार सम्पर्कमा। सुकुम्बासी बस्तीबाट होल्डिङ सेन्टरमा बालबालिकाको पढाइ र रोजगारीको बढ्न थाल्यो चिन्ता। काठमाडौँको शङ्खमूल र अनामनगर क्षेत्रका अनधिकृत संरचनामाथि डोजर चलाइयो। सिनामङ्गल क्षेत्रका अनधिकृत संरचनामा डोजर परिचालन। पशुपति क्षेत्र नजिक तिलगंगामा पनि डोजर चल्यो। घर धनीले लाल पूर्जा देखाएपछि रोकिएको डोजरले थाल्यो भत्काउन, मापदण्ड मिचेको निष्कर्ष। प्रहरी परिसरमा भेटिएका 86वटा बम सेनाद्वारा निष्क्रिय। रासपा सभापति रविसँग भेटेपछि अमेरिकी दूत गोरले भने नेपालसँग सहकार्य गर्न उत्सुक छौँ। भारतीय बजार सुनसान बन्दा वीरगञ्जमा चहल पहल, भन्सारमा कडाई। त्रिवी सेवा आयोगका अध्यक्ष भट्टराईले दिए आफ्नो पदबाट राजीनामा। कंग्रेसको इतिहास र विरासत जोगाउनु आजको मुख्य आवश्यकता भएको कंग्रेस सभापति गगन कुमार थापाको भनाई। राष्ट्रिय सभा र जिल्ला समन्वय समितिलाई जगेडा समूह जस्तो बनाइएको कंग्रेस महामन्त्री गुरुराज घिमिरेको आरोप। धोबीखोला कोरिडोरका अनधिकृत संरचना हटाउने अभियान सार्वजनिक हितका लागि चालिएको कदममा स्थानीयको ऐक्यबद्धता। नारायणगढ बुटवल सडक सकियो, दाउन्नेमा एकतर्फी ढलान। 3 दशक अघिका विद्यार्थीले पनि मौका परीक्षा दिन पाउने प्रावधान। एमाले जिल्ला समन्वय समिति चाहिन्छ भन्ने मान्यता राख्ने एमाले नेता प्रदीप गेवालीको तर्क। विद्युत प्राधिकरणका होस्टेल खाली गरिँदै सुकुम्बासीहरूलाई राख्ने तयारी। नेपाली कम्युनिस्ट पार्टीले सार्वजनिक गर्यो एकता राष्ट्रिय महाधिवेशनको कार्यतालिका। धरानमा सुकुम्बासीले गरे प्रदर्शन, राज्य आतंक बन्द गर्न चेतावनी। निजी क्षेत्र भन्छ नीतिगत स्थिरता र निजी क्षेत्रको मनोबल बिना आर्थिक समृद्धि सम्भव छैन। आगामी बजेट निजी क्षेत्र मैत्री हुने अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। एक दशकभित्रै नेपालमा 9% को वृद्धि दर सम्भव भएको पूर्व अर्थमन्त्री खनालको टिप्पणी। भारतीय नीति तथा योजनाविद अमिताभ कान्त भन्छन् नेपालले 10% को आर्थिक वृद्धि लक्ष्य राख्नुपर्छ, नीतिगत सुधार र डिजिटल रूपान्तरण अनिवार्य छ। राज्य आतंकको पर्याय बन्नु हुँदैन भन्छन् कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बे। निजी सञ्चार माध्यममा सरकारी विज्ञापन रोक्ने निर्णय फिर्ता लिन युनियनको माग। पोखरामा 2.25 अर्बको लगानीमा अत्याधुनिक रिसाइकल सेन्टर निर्माण हुँदै 3000लाई रोजगारीको अवसर। विक्रम पाण्डेलाई थुनामा राख्नु न्यायसंगत देखिन्न, बाहिर राखेर अनुसन्धान गरियोस् भन्छन् महामन्त्री राणा। भाइरल शिव पहाडमा सामाजिक सञ्जालले चम्किएको पर्यटकीय गन्तव्य। जलवायु परिवर्तनका कारण सीमान्तकृत समुदायमा परेको प्रभाव उजागर गर्न चित्रकला प्रदर्शनी। कहाँ हराए त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा पुग्ने नेपाली दर्शकहरू। गल्फले निष्पक्षता र अनुशासनको पाठ सिकाउने कायम मुकायम प्रधान न्यायाधीश मल्लको भनाई। इरानको नयाँ प्रस्तावप्रति अमेरिकी राष्ट्रपति ट्रम्प असन्तुष्ट। पश्चिम एसियामा अमेरिकी सैन्य संरचनामा इरानी आक्रमणले 25 अर्ब डलरको नोक्सानी। जर्मनीबाट अमेरिकी सैनिक फिर्ता गर्ने ट्रम्पको चेतावनी, युरोपसँगको सम्बन्धमा दरार उत्पन्न। भारतमा खाना पकाउने ग्यास र जेट इन्धनको मूल्य वृद्धि। दास प्रथा विरुद्धको राष्ट्रसङ्घीय प्रस्ताव कार्यान्वयनका लागि घानाद्वारा विश्वव्यापी संगठनको आह्वान। रुसको कोमो गणतन्त्रमा हेलिकप्टर दुर्घटना। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा यस्ता छन् घरेलु विधि जसले रुगा निको बनाउन सकिन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल वैशाख महिनाको 20 गते आइतबार, इस्वी सम्वत मे 3 2026। आज जेठ कृष्ण पक्ष द्वितीय तिथि। आज विश्व प्रेस स्वतन्त्रता दिवस, विश्व हाँसो दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँमाझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ राष्ट्रपति रामचन्द्र पौडेलद्वारा 6 अध्यादेश जारी सम्बन्धी प्रसङ्गबाट। सरकारले सिफारिस गरेका विभिन्न 8वटा अध्यादेशमध्ये राष्ट्रपति रामचन्द्र पौडेलले 6वटा अध्यादेश जारी गर्नुभएको छ। शनिबार अपराह्न राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले थप 3वटा अध्यादेश जारी गरेको विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। सरकारले गरेको सिफारिसका आधारमा संविधानको धारा 114 को उपधारा 1लाई आधार बनाएर पछिल्ला 3 दिनमा राष्ट्रपति पौडेलले 6वटा अध्यादेश जारी गर्नुभएको हो। राष्ट्रपति कार्यालय स्रोतका अनुसार अन्य 2वटा अध्यादेश भने अध्ययनकै क्रममा रहेका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेशमाथि राष्ट्रपति पौडेलको चासो छ। यस अघिका पनि पटक पटक सिफारिस भएको उक्त अध्यादेश जारी गर्ने वा नगर्ने भन्ने बारे अन्यल भएपछि पौडेलले कानुनविदहरूसँग पनि छलफल गरिसक्नु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहसँग परामर्श गरेर अगाडि बढ्ने सुझाव कानुनविदहरूले दिए पनि यसको ठोस निष्कर्षमा भने राष्ट्रपति पौडेल पुगिसक्नु भएको छैन। राष्ट्रपति कार्यालय स्रोतका अनुसार संवैधानिक परिषद सम्बन्धी अध्यादेश भने शनिबारको निर्णयमा भएको सूचीमा समावेश छैन। स्रोतले भन्यो, शुक्रबार र शनिबार भएका निर्णयमा त्यो अध्यादेश समावेश छैन। त्यस्तै केही नेपाल ऐनलाई संशोधन गर्न भन्दै सिफारिस भएको अध्यादेशमाथि पनि राष्ट्रपतिले छलफल गरिरहनु भएको छ। संवैधानिक परिषद र केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश छलफलकै चरणमा छ। स्रोतले भन्यो, केही नेपाल ऐनमा 25 भन्दा बढी कानुन संशोधनका लागि सिफारिस भएको छ। राष्ट्रपति कार्यालयबाट पछिल्ला 3 दिनमा 6वटा अध्यादेश जारी भएका छन्। राष्ट्रपति कार्यालयबाट 17 वैशाख बिहिबार सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083, सहकारी पहिलो संशोधन अध्यादेश 2083 जारी भएको थियो। त्यस्तै 18 वैशाख शुक्रबार सम्पत्ति शुद्धिकरण तेस्रो संशोधन अध्यादेश 2083 जारी भएको थियो। शनिबार भने एकैसाथ 3वटा अध्यादेश जारी भएको छ। स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083, सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 शनिबार दिउँसो जारी भएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले शनिबार सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गर्नुभएको छ। अध्यादेश अनुसार विभिन्न 110वटा कानुनहरू परिमार्जन हुनेछन्, जसबाट विभिन्न नियामक निकाय, सार्वजनिक संस्थान र राज्यका अन्य निकायमा गरी 1534 सार्वजनिक पदाधिकारी पदमुक्त हुनेछन्। पदमुक्त हुने पदाधिकारीहरूमा नेपाल वायु सेवा निगम, राष्ट्रिय समाचार समिति, कर्मचारी सञ्चय कोष, गोरखापत्र संस्थान, नेपाली भाषा प्रकाशन संस्थान, चलचित्र जाँच समिति, सञ्चार संस्था ऐन, शिक्षक सेवा आयोग, गुठी संस्थान र त्यसका समिति, राष्ट्रिय प्रकृति संरक्षण कोष, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान, नेपाल विद्युत प्राधिकरण रहेका छन्। त्यस्तै गरी लुम्बिनी विकास कोष, नेपाल संस्कृत विश्वविद्यालय, पशुपति क्षेत्र विकास कोष, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद रहेका छन्। त्यस्तै गरी आयुर्वेद चिकित्सा परिषद, काठमाडौँ उपत्यका विकास प्राधिकरण, राष्ट्रिय बिउ बिजन समिति, नेपाल खानेपानी संस्थान, नेपाल स्वास्थ्य विज्ञान प्रतिष्ठान, नागरिक लगानी कोष, प्रेस काउन्सिल, नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान, कृषि अनुसन्धान परिषद, राष्ट्रिय दुग्ध विकास बोर्ड रहनेछन्। त्यस्तै गरी काठमाडौँ विश्वविद्यालय, राष्ट्रिय चिया तथा कफी विकास बोर्ड, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, स्तनपान संरक्षण तथा सम्वर्धन समिति रहेका छन्। त्यस्तै गरी अन्य निकायमा स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान, समाज कल्याण परिषद, त्रिभुवन विश्वविद्यालय, विश्वविद्यालय अनुदान आयोग, नेपाल स्काउट, पूर्वाञ्चल विश्वविद्यालय, पत्रकार न्यूनतम पारिश्रमिक निर्धारण समिति, नेपाल नर्सिङ परिषद, नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था, नेपाल स्वास्थ्य व्यवसायी परिषद रहनेछन्। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, पोखरा विश्वविद्यालय, दूरसञ्चार प्राधिकरण, नेपाल नागरिक उड्डयन प्राधिकरण, नगर विकास कोषका कार्यकारी निर्देशक, औद्योगिक व्यवसाय विकास प्रतिष्ठान, अन्तर्राष्ट्रिय वित्तीय कारोबार प्रबन्धन समिति, भवन निर्माण तथा व्यवस्था सुदृढीकरण समिति, नेपाल इन्जिनियरिङ परिषद, नेपाल पशु चिकित्सा परिषद, बृहत्तर जनकपुर क्षेत्र विकास परिषद, शहीद गङ्गलाज राष्ट्रिय हृदय केन्द्र, नेपाल फार्मेसी परिषद, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, सडक बोर्ड, धितोपत्र बोर्ड, प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण बोर्ड रहेका छन्। त्यस्तै गरी सूचना प्रविधि न्यायाधिकरण र त्यसको पुनरावेदन न्यायाधिकरण, लुम्बिनी बौद्ध विद्यालय, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, सार्वजनिक खरिद पुनरावलोकन समिति, सूचना आयोग, वैदेशिक रोजगार प्रवर्धन बोर्ड, बिरुवा क्वारेन्टाइन समिति, नेपाल ट्रस्टको सञ्चालक समिति, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्यकला प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान, सुदूरपश्चिम विश्वविद्यालय, मध्यमाञ्चल विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग, सत्य निरूपण तथा मेलमिलाप आयोग, राष्ट्रिय युवा परिषद, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, नेपाल खुल्ला विश्वविद्यालय, निक्षेप तथा कर्जा सुरक्षण कोषको प्रबन्ध समिति, विशेष आर्थिक क्षेत्र प्राधिकरण, केन्द्रीय श्रम सल्लाहकार परिषद, सामाजिक सुरक्षा कोष, विपद व्यवस्थापन प्राधिकरण, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, स्वास्थ्य बीमा बोर्ड, राजर्षि जनक विश्वविद्यालय, अपाङ्गता राष्ट्रिय निर्देशन समिति, राष्ट्रिय सहकारी नियमन प्राधिकरण, लगानी बोर्ड, राष्ट्रिय जनस्वास्थ्य समिति, नेपाल मेडिकल काउन्सिल, राष्ट्रिय चिकित्सा शिक्षा आयोग, जीवनाशक विषादी व्यवस्थापन समिति, वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषद, औद्योगिक तथा लगानी प्रबन्धन बोर्ड, संघीय भू उपयोग परिषद, विज्ञापन बोर्ड, प्रमाणिक अनुसन्धान केन्द्र, राष्ट्रिय खेलकुद परिषद, विदुषी योगमाया हिमालय आयुर्वेद विश्वविद्यालय, बीमा प्राधिकरण, नेपाल प्रत्यायन केन्द्र, रेलवे बोर्ड, पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषद, मदन भण्डारी विश्वविद्यालय, खाद्य स्वच्छता तथा गुणस्तर सिफारिस समिति, शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय, सुरक्षण मुद्रण केन्द्र र सार्वजनिक सेवा प्रसारण संस्था रहेका छन्।
काठमाडौँ उपत्यकाका नदी किनारका अनधिकृत घर टहरा हटाएपछि विस्थापित भएका नागरिकहरूको विवरण सङ्कलन तथा स्वास्थ्य उपचार प्रक्रिया जारी रहेको छ। काठमाडौँ महानगरपालिकाले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा स्थापना गरेको अस्थायी कार्यालय मार्फत यो प्रक्रिया सुचारू भइरहेको हो। सरकारले नदी किनारका जोखिमपूर्ण बस्तीबाट विस्थापित भएकाहरूका लागि दशरथ रङ्गशालामा विशेष बहुआयामिक स्वास्थ्य शिविर र विवरण सङ्कलन केन्द्र सञ्चालन गरेको छ। विवरण सङ्कलनको पहिलो शनिबार मात्रै उपत्यकाका विभिन्न स्थानका 260 सुकुम्बासी परिवारले आफ्नो लागत बुझाएका छन्। विवरण सङ्कलनसँगै सञ्चालित स्वास्थ्य शिविरमा 85 जनाले स्वास्थ्य परीक्षण गराएका छन्। परीक्षणका क्रममा 3 जना गर्भवती र 15 जना मानसिक स्वास्थ्य सम्बन्धी समस्या लिएर चेक जाँचका लागि पुगेका छन्। शिविरमा शनिबारदेखि टिटानसको सुई लगाउने र घरहरूको ड्रेसिङ गर्ने समेत सुचारू गरिएको छ। नदी किनारका क्षेत्रलाई अतिक्रमण मुक्त गराउने अभियान अन्तर्गत भौतिक संरचनाहरू भत्काइएपछि ती क्षेत्रका बासिन्दाहरूको व्यवस्थापन र सेवाका लागि सरकारले यस्तो खालको पहल थालेको हो। सरकारले काठमाडौँ उपत्यकाका थापाथली, सिनामङ्गल, मनोहरा, शङ्खमूल, बालाजु लगायतका विभिन्न स्थानका सुकुम्बासी बस्ती खाली गराएर त्यहाँ बसोबास गर्दै आएका व्यक्तिहरूका लागि स्थानान्तरण गर्ने प्रक्रिया अगाडि बढाएको छ। हाल दशरथ रङ्गशालामा स्क्रिनिङ गरी उनीहरूलाई किर्तिपुर स्थित राधास्वामी ब्यास सत्सङ्ग, बोडे स्थित कृषि विकास बैङ्कको तालिम केन्द्र र भक्तपुरको खरिपाटीमा व्यवस्थापन गरिएको छ। होल्डिङ सेन्टरमा राखिएका अधिकांश परिवारको साझा चिन्ता भने अब बालबालिकाको पढाइ बनेको छ। किर्तिपुर स्थित होल्डिङ सेन्टरमा बस्दै आएका डम्बर तामाङले छोरीले बनाएको चित्र देखाउँदै भने, सरकारले हामीलाई कता सार्छ भन्ने टुङ्गो छैन, तर छोरीको पढाइ बिग्रिने हो कि भन्ने चिन्ता छ। यहाँ आएको 8 दिन भयो, खाना र बस्न त ठिकै छ, तर पढाइको व्यवस्था छैन। त्यहीँ बस्दै आएका मनोज महतोले पनि आफ्ना 2 सन्तानसहित 4 जनाको परिवार रहेको बताउँदै बालबालिकाको शिक्षाका लागि व्यवस्था गरिदिन सरकारसँग आग्रह गरेका छन्। बच्चाको पढाइका लागि केही पहल गरिदिए धेरै सहज हुने थियो, उनले भनेका छन्। बासको अस्थायी व्यवस्थापन भए पनि कामको चिन्ताले धेरैलाई सताउन थालेको छ। थापाथली बस्तीबाट होल्डिङ सेन्टरमा आएका पदमबहादुर तामाङ पहिले घरमा रङ लगाउने काम गर्थे। बस्ती खाली गर्न सूचना आएसँगै उनले काम छाडेर बसेका थिए। अहिले उनी होल्डिङ सेन्टरमा टोलाउँदै दिन बिताउने गरेका छन्। उपत्यकाको सबै स्थानको बस्तीमा एकसाथ डोजर चल्दा धेरै मानिस घरबारविहीन भएका छन्। कतिपय होल्डिङ सेन्टरमा बस्दै आएका छन् भने कोही होटल वा आफन्तकोमा आश्रय लिइरहेका छन्। कोहीले आफ्नै कोठा लिएर बस्न थालिसकेका छन्। तर दैनिक ज्याला मजदुरी गर्दै आएकाहरू भने अहिले कामविहीन बन्दै चिन्तित बनेका छन्। पहिले दैनिक काममा जाने उनीहरू अहिले होल्डिङ सेन्टरमा छटपटिँदै बसेको देखिन्छ। होल्डिङ सेन्टरको बसाइ ठिकै भए पनि सरकारले छिटो स्थायी बास र रोजगारीको व्यवस्था गरिदिनु पर्ने उनीहरूको माग रहेको छ। किर्तिपुरको होल्डिङ सेन्टरको हाल राधास्वामी ब्यास सत्सङ्गले खानपानको जिम्मा लिएको छ। 16 गतेदेखि बिहान बेलुकाको खाना तथा 2 पटक खाजा र चियाको व्यवस्था हुँदै आएको छ। यसअघि होटलबाट ल्याइएको प्याकेटको खानेकुराप्रति गुनासो गर्दै आएका बासिन्दाले अहिले सन्तुष्ट देखिन्छन्। विजय मगर भन्छन्, पहिले होटलको प्याकिङ खाना पर्याप्त र गुणस्तरीय थिएन, अहिले भने घरको जस्तै खाना पाइएको छ, थपेर पनि खाना पाइन्छ। सुरुका दिनमा खुला आकाशमुनि बस्नु परेको उनीहरूले अहिले टेन्टको व्यवस्था पाएपछि केही राहत महसुस गरेका छन्। करिब 150 वटा टेन्टको व्यवस्थासँगै वर्षाका बेला पानीको बाछिटा आउने समस्या पनि समाधान भएको उनीहरूको भनाइरहेको छ। सुत्केरी आमा र शिशुका लागि पौष्टिक खाना तथा दुधको व्यवस्था पनि गरिएको छ। 5 महिनाकै सुत्केरी अञ्जली पासवान भन्छन्, बस्ने र खाने राम्रो व्यवस्था छ, बच्चाका लागि पनि पौष्टिक खाना उपलब्ध भइरहेको छ। त्यस्तै गरी होल्डिङ सेन्टरमा स्वास्थ्य डेस्क स्थापना गरिएको छ, जहाँ बिरामी तथा आवश्यक परेकाहरूले नियमित स्वास्थ्य परीक्षण गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाले नगर क्षेत्रभित्रका अनधिकृत संरचना हटाउने अभियानलाई तीव्रता दिएसँगै शङ्खमूल र अनामनगर क्षेत्रमा डोजर परिचालन गरेको छ। सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका तथा मापदण्ड विपरीतका अवैध संरचनालाई लक्षित गर्दै महानगरपालिकाले यो कारवाही अगाडि बढाएको हो। स्थानीय प्रशासनका अनुसार शङ्खमूल स्थित नदी किनार र फुटपाथ मिचेर बनाएका भौतिक संरचनाहरू हटाउन डोजर प्रयोग गरिएको छ। त्यस्तै गरी अनामनगर क्षेत्रमा पनि सडक सीमा मिचेर बनाइएका टहरा र अनधिकृत निर्माणहरू भत्काइएको छ। महानगरले यसअघि नै सार्वजनिक सूचना जारी गर्दै त्यस्ता अवैध संरचनाहरू स्वतःस्फूर्त रूपमा हटाउन सम्बन्धित पक्षलाई समय सीमा उपलब्ध गराएको थियो। शहरको सौन्दर्यीकरण कायम गर्न, फुटपाथ व्यवस्थापन गर्न र सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने उद्देश्यले यो कदम चालिएको महानगर स्रोतले बताएको छ। महानगरले आगामी दिनमा पनि त्यस्ता अनधिकृत संरचना हटाउने कार्यलाई निरन्तरता दिने स्पष्ट पारेको छ। सरकारले सिनामङ्गल स्थित सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका अनधिकृत घर तथा टहराहरू हटाएको छ। सार्वजनिक जग्गा संरक्षण गर्ने र शहरी व्यवस्थापनलाई व्यवस्थित बनाउने अभियान अन्तर्गत महानगरले शनिबार उक्त संरचनामा डोजर चलाएको हो। लामो समयदेखि सार्वजनिक स्थल र नदी किनारका क्षेत्र ओगटेर बनाइएका यस्ता संरचनाहरू हटाउनका लागि महानगरपालिकाले यसअघि नै सूचना जारी गरेको थियो। स्थानीय प्रशासन र नगर प्रहरीको समन्वयमा भएको उक्त कारवाहीका क्रममा दर्जनौं घर, टहरा र अवैध रूपमा सञ्चालित व्यावसायिक संरचनाहरू भत्काइएका छन्। सरकारले पछिल्लो समय सार्वजनिक जग्गाको संरक्षण, ढल निकास र सडक विस्तारमा अवरोध पुर्याउने अनधिकृत निर्माणहरू हटाउने कार्यलाई तीव्रता दिँदै आएको छ। सिनामङ्गल क्षेत्रमा गरिएको यो कारवाहीले बागमती करिडोर र आसपासको क्षेत्रलाई थप व्यवस्थित बनाउन सहयोग पुग्ने विश्वास लिएको छ।
काठमाडौँ उपत्यकाका बागमती तथा सहायक नदी किनारमा रहेका अतिक्रमित बस्ती हटाउने क्रमलाई महानगरले तीव्रताका साथ काम गरिरहेको छ। यस क्रममा पशुपथ क्षेत्र नजिक तिलगंगामा पनि डोजर चलेको छ। शनिबार बालाजु स्थित विष्णुमती नदी र धोबी खोला नदी किनारमा रहेका घर टहरा हटाइएको छ। त्यस्तै गरी शुक्रबार बल्खु लगायतका क्षेत्रमा रहेका अतिक्रमित बस्ती हटाइएको थियो भने स्वयम्भू, बालाजु, गोङ्गबो बस पार्क, देवीनगर लगायत क्षेत्रमा अवैध संरचना हटाउने कार्य जारी रहेको काठमाडौँ प्रशासनले जानकारी दिएको छ। नदी किनारका अनधिकृत संरचना हटाउने क्रममा नयाँ बस पार्क नजिकै विष्णुमती नदी किनारमा पुगेर रोकिएको डोजरले फेरि काम अगाडि बढायो। सो ठाउँमा करिब 10 देखि 12 घरधुरी आफ्नो लालपूर्जा रहेको दावी गर्दै डोजर रोकेका थिए। काठमाडौँ प्रमुख जिल्ला अधिकारी सिडिओ ईश्वरराज पौडेलका अनुसार छानबिनका लागि खटिएको सरकारी टोलीले उक्त क्षेत्रका घरहरू भत्काउनु पर्ने निष्कर्ष निकालेको हो। नदी किनारबाटै जग उचालेर घर बनाएको निष्कर्ष टोलीले सुनाएको छ। सिडिओ पौडेल भन्नुहुन्छ, अहिले ती घरहरूमा डोजर चलाउने काम सुरु भइसकेको छ। उहाँका अनुसार ती घरहरू मापदण्ड विपरीत बनेको देखिएको हो। पछि पर्याप्त छानबिनपछि यदि नदी किनारको जग्गा बाहेकमा जग्गाधनीको जग्गा देखिए त्यो जग्गा भने फिर्ता हुनेछ। घरधनीहरूले आफूसँग वैधानिक लाल पूर्जा रहेको दावी गर्दै कुनै पनि हालतमा घर भत्काउन नदिने अडान लिएपछि सरकारी टोली खटिएको थियो। 8 जनाको सरकारी टोलीले जग्गाको वास्तविकता पत्ता लगाएपछि अहिले पुनः डोजर चलाइएको सिडिओ पौडेलले जानकारी दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानको हाताभित्र भेटिएका बम निष्क्रिय पारिएको छ। कार्यालय परिसरमा प्रशिक्षण भवन निर्माणका लागि जग खन्ने क्रममा 86वटा बम फेला परेका थिए। ती बमलाई शनिबार नेपाली सेनाको सहयोगमा निष्क्रिय पारिएको हो। भेटिएका मध्ये 82वटा सकेट बम, 3वटा सुतली बम र एक थान बोतल बम रहेका छन्। जग खन्ने क्रममा बम भेटिएपछि थप उत्खनन गर्दा रेडियो वेभ 7 थान, एक्सप्लोसिभ 500 ग्राम, बम बनाउन प्रयोग हुने 2 किलो सामग्री र फायरिङ तार 10 मिटर फेला परेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रमुख नायब प्रहरी उपरीक्षक डीएसपी डाक्टर हेमबहादुर केसीले जानकारी दिनुभएको छ। बम फेला पारेपछि तत्कालै नेपाली सेनाको सिद्धिबक्स गण सिमखर्क ब्यारेकसँग समन्वय गरिएको थियो। शनिबार दिउँसो काली भक्ति गण भैरवाबाट सेनानी श्री प्रसाद रामजाली र सिद्धिबक्स गण सिमखर्कबाट सेनानी महेश अधिकारीको नेतृत्वमा खटिएको टोलीले बम निष्क्रिय पारेको छ। ती बम सशस्त्र द्वन्द्वका बेला बरामद गरिएका बम हुन सक्ने अनुमान गरिएको छ। त्यो बेला बङ्करमा राखिएको अवस्थामा रहेको र त्यससँगै पुरिएको हुन सक्ने प्रारम्भिक अनुमान रहेको छ। अमेरिकी दक्षिण तथा मध्य एसियाका लागि विशेष दूत सर्जियो गोरले सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेसँग भेटघाट गर्नुभएको छ। नेपाल भ्रमणमा रहनुभएका उहाँले शनिबार सभापति लामिछानेलाई भेटघाट गर्नुभएको हो। सभापति लामिछानेसँग अमेरिका नेपाल साझेदारी सुदृढ गर्ने विषयमा छलफल भएको बताइएको छ। लामिछानेसँगको भेटको फोटो राख्दै गोरले लेख्नुभयो, नेपालमा नयाँ सरकारसँग परिवर्तनका लागि अद्भुत जनादेश छ र उनीहरूले घोषणा गरेका सुधारहरू निकै आशाजनक छन्। आगामी दिनहरूमा नजिकबाट सहकार्य गर्न हामी उत्सुक छौँ। गोरले शुक्रबार परराष्ट्र मन्त्री शिशिर खनाल र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग पनि भेटघाट गर्नुभएको थियो। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकार बनेपछि अमेरिकाबाट भएको यो दोस्रो उच्च स्तरीय भ्रमण हो। यसअघि अमेरिकाका दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री समीर पल कपूर 7 वैशाखमा नेपाल आउनु भएको थियो। हाल भारतका लागि अमेरिकी राजदूत समेत रहनुभएका गौर ट्रम्प निकट कूटनीतिज्ञका रूपमा चिनिनुहुन्छ। सबैजसो याममा गुल्जार हुने वीरगञ्जको सीमावर्ती भारतीय बजार रक्सौल यति बेला भने सुनसान छ। सरकारले भन्सारमा कडाई गरेसँगै किनमेलका लागि रक्सौल जाने नेपाली घटेसँगै बजार सुस्ताएको हो। रक्सौल सीमावर्ती नेपालीका लागि प्रमुख बजार मानिन्थ्यो। रक्सौलमा पर्सा जिल्लाका मात्रै नभएर छिमेकी जिल्लाका मुख्य सहरका सिमरा, हेटौँडा र चितवनसम्मका बासिन्दाहरू किनमेल गर्न जाने गर्थे। पछिल्लो समय संघीय सरकारले सीमावर्ती क्षेत्रमा भन्सार जाँचमा कडाई गरेपछि वीरगञ्ज भन्सारमा क्रमशः ग्राहकको चहल पहल बढ्दै गएको वीरगञ्जमा त्यहाँका व्यवसायीहरूको भनाइरहेको छ। वीरगञ्जको आदर्श नगरमा कपडा पसल सञ्चालन गर्दै आउनुभएका जेपी इन्टरप्राइजेसका सञ्चालक जयप्रकाश खेतानले भन्सार क्षेत्रमा सरकारले कडाई गरेसँगै आफ्नो पसलमा पहिलेको तुलनामा 30% बढी व्यापार हुन थालेको बताउनुहुन्छ। सरकारले भन्सार क्षेत्रमा कडाई गरेसँगै अहिले वीरगञ्जका पसलहरूमा बिस्तारै ग्राहकहरूको चहल पहल बढेको छ। विगतमा दिनौँ जसो पसल खुलेर बस्नुपर्ने हुन्थ्यो, अहिले ग्राहक बढेसँगै व्यापारमा पनि धेरै सुधार आएको छ उहाँ भन्नुहुन्छ। वीरगञ्जको मिना बजारमा किराना पसल सञ्चालन गर्दै आउनुभएका ऋषि केसरीले पनि भन्सारमा कडाई गरेसँगै वीरगञ्जको बजारमा ग्राहकहरू बढेको बताउनुहुन्छ। सबैजसो सामान किनमेल गर्न सीमा पारी नै जानु सामान्य जस्तै थियो। भन्सारमा कडाई सुरु भएसँगै हाम्रो व्यापार करिब 25-30% बढेको छ। सीमा क्षेत्रबाट हुने अवैध व्यापार रोक्न सकेको खण्डमा व्यापार पहिलेको तुलनामा 50% बढ्ने अपेक्षा राखेका छौँ, केसरी भन्नुहुन्छ। डिभिजन सडक हेटौँडाले गत वैशाख 6 गते वीरगञ्जको मुख्य सडक मेन रोडमा अतिक्रमित संरचना भत्काएपछि त्यहाँको बजार अहिले आदर्श नगर लिङ्क रोडमा चहल पहल बढेको हो। विगतमा मेन रोडमा व्यापार तथा व्यवसाय गर्दै आएका व्यापारीले भत्किएको संरचनाको जोखिमपूर्ण भग्नावशेष नै सेल अफर मार्फत स्टक सामान बिक्री सुरु गरेका छन्। वीरगञ्ज उद्योग वाणिज्य संघका अनुसार सडक विस्तारको कारणले करिब 1000 व्यवसायी तथा व्यापारी विस्थापित हुने अवस्थामा पुगेका छन्, जहाँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा करिब 9000 जनाको रोजगारी समेत प्रभावित हुने देखिएको छ।
त्रिभुवन विश्वविद्यालय सेवा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर घनश्याम भट्टराईले राजीनामा दिनुभएको छ। शनिबार आफूले पदबाट राजीनामा दिएको भट्टराईले अनलाइन खबरलाई जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालयका तत्कालीन कुलपति समेत रहनुभएका तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिवि सेवा आयोगको अध्यक्षमा भट्टराईलाई नियुक्त गर्नुभएको थियो। बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारले पूर्ववर्ती सरकारका पालामा भएका राजनैतिक नियुक्तिहरूको खारेजी गर्ने तयारी गरेको छ। सोही अनुसार तयार पारिएको अध्यादेश सरकारले राष्ट्रपति कार्यालयमा पठाएको थियो। सो अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरिसक्नु भएको छ। यसअघि त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्याल सहितका पदाधिकारीहरूले पनि राजीनामा दिइसकेका छन्। 17 वैशाखमा उपकुलपति अर्याल सहित शिक्षाध्यक्ष प्राध्यापक डाक्टर खड्क केसी र रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालले राजीनामा दिनुभएको हो। यो सँगै शुक्रबार संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धनेश्वर नेपालले पनि राजीनामा दिइसक्नु भएको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले पार्टीको गौरवशाली इतिहास, मूल्य मान्यता र पुराना नेताहरूको योगदानलाई संस्थागत रूपान्तरण संरक्षण गर्नुपर्नेमा जोड दिनुभएको छ। नेता दामन पाखरिनको जीवनीमा आधारित पुस्तक विमोचन तथा स्मृति कार्यक्रमलाई सम्बोधन गर्दै सभापति थापाले समाजमा स्थापित गर्न खोजिएको पुरानो हुनु भनेको खराब हुनु हो भन्ने भाष्य राज्य र समाजका लागि निकै घातक हुने बताउनुभयो। उहाँले नेपाली कंग्रेसको लेगेसी दमन पाखरिन, दुर्गानन्द झा, रामनारायण मिश्र जस्ता योद्धा र विद्रोहीहरूको बलिदानपूर्ण इतिहासमा अडिएको उल्लेख गर्दै यसको जगेर्ना गर्ने मुख्य जिम्मेवारी पार्टीकै भएको स्पष्ट पार्नुभयो। पार्टीको आन्तरिक सुदृढीकरणका विषयमा बोल्दै सभापति थापाले सार्वजनिक पदमा रहेका कंग्रेसका प्रतिनिधिहरूलाई सुशासन कायम गर्न निर्देशन दिनुभएको छ। पार्टी सञ्चालनका लागि कसैले पनि नेता वा पार्टीको खातामा अवैध रकम जम्मा गर्नु नपर्ने र लेबी प्रणालीबाटै पार्टी चल्नुपर्नेमा उहाँको जोड छ। सभापति थापाले आगामी हप्तादेखि सातै प्रदेशको भ्रमण गर्ने र प्रदेश तथा स्थानीय सरकार प्रमुखहरूसँग नीति, कार्यक्रम, बजेट र सुशासनका विषयमा छलफल गर्ने बताउनु भएको छ। सातै प्रदेशका स्थानीय सरकारका प्रतिनिधिलाई बोलाएर अर्थतन्त्रको वर्तमान संकट र प्रदेशका प्राथमिकताहरूका बारेमा पार्टीले ठोस संवाद गर्ने उहाँको भनाइरहेको छ। नेपाली कंग्रेसका महामन्त्री गुरुराज घिमिरेले राष्ट्रिय सभा र जिल्ला समन्वय समितिलाई राजनैतिक दलहरूले जगेडा समूह जस्तो बनाएको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले कहीँ कतै अवसर नपाएका तथा निर्वाचन हारेकाहरूलाई लैजाने थलोका रूपमा यी संस्थालाई उपयोग गर्ने गरिएको आरोप लगाउनुभयो। उहाँले राष्ट्रिय सभामा अपवाद बाहेक योग्य प्रतिनिधि पठाउन राजनैतिक दलहरू असफल भएको बताउनु भएको छ। घिमिरेका अनुसार लामो समयसम्म राजनैतिक अवसर नपाएका वा चुनावमा पराजित भएका व्यक्तिहरूलाई राष्ट्रिय सभामा पठाउने प्रवृत्तिले यसको गरिमा, प्रतिष्ठा र प्रभावकारिता कमजोर बनाएको बताउनु भएको छ। राजनीतिमा वर्षौं अवसर नपाएका व्यक्तिहरूलाई राष्ट्रिय सभामा थन्क्याइदिने अभ्यासले यस संस्थाको भूमिकालाई अवमूल्यन गरेको उहाँको तर्क रहेको छ। जिल्ला समन्वय समिति पनि त्यस्तै प्रवृत्तिको शिकार भएको उहाँले आरोप लगाउनुभयो। स्थानीय तह वा प्रदेश तहका प्रमुख पदमा चयन हुन नसकेका व्यक्तिहरूलाई जिल्ला समन्वय समितिमा पठाएर व्यवस्थापन गर्ने चलन बढेको उहाँको भनाइरहेको छ। घिमिरेले जिल्ला समन्वय समितिलाई अधिकार सम्पन्न बनाउनु पर्नेमा जोड दिनुभयो। धोबीखोला करिडोरका अनधिकृत संरचना हटाउने अभियानलाई सार्वजनिक हितका लागि चालिएको कदम भन्दै स्थानीयले ऐक्यबद्धता जनाएका छन्। यसै सन्दर्भमा न्युज एजेन्सी नेपालको सहयोगमा सहकर्मी सुजन पौडेलले तयार पारेको सामग्री अबको क्रममा प्रस्तुत गर्छौं।
सरकारले धोबी खोला करिडोर सहित उपत्यकाका विभिन्न नदी किनारमा रहेका अनाधिकृत संरचनाहरू सार्वजनिक जग्गा अतिक्रमण विरुद्धको कारबाहीलाई तीव्र पारेको छ। सरकारले डोजर प्रयोग गरी भौतिक संरचना हटाउन थालेपछि यस कदमप्रति स्थानीय बासिन्दाले मिश्रित तर मुख्य रूपमा सकारात्मक प्रतिक्रिया दिएका छन्। धोबी खोला किनारमा लामो समयदेखि बसोबास गर्दै आएका स्थानीयका अनुसार यस क्षेत्रको भौगोलिक र कानुनी अवस्था विगतमा फरक थियो। विक्रमसम्म 2029 सालको लाल पूर्जा रहेका कतिपय नम्बरी जग्गाहरू खोलाले धार परिवर्तन गरेपछि विवादमा परेका थिए। विगत 47 वर्षदेखि त्यहाँ बस्दै आएका क्षेत्रबहादुरका अनुसार खोलाको बाप परिवर्तन हुँदा व्यक्तिको जमिन खोलापारी पुगेको र कालान्तरमा सोही क्षेत्रमा अनाधिकृत रूपमा कृषि तथा पशुपालनका संरचनाहरू थपिँदै गएका थिए। विगत 47 वर्षदेखि सो क्षेत्रमा बसोबास गर्दै आउनुभएका स्थानीय क्षेत्रबहादुरका अनुसार हाल डोजर चलाइएको क्षेत्रको भौगोलिक र कानुनी अवस्था विगतमा फरक थियो। विक्रमसम्म 2029 सालको लालपूर्जा रहेको उक्त जग्गा खोलाको बाब परिवर्तन भएका कारण विवादमा परेको उहाँको भनाइ थियो।
यो खोला घुम्यो, यो लाल पूर्जा भएको जग्गा चाहिँ यो 29को पर्छ, 29को, यो 29को पर्यो जग्गा। खोलाले काटेर उता गयो। अनि यो जग्गा यहाँ थियो, खोला घुम्दै गयो, यहाँ काटेर अनि मेरो जग्गा खै भन्छ खोलापारी पऱ्यो भनेर यो 29को जग्गा हो यो।
ऐतिहासिक सन्दर्भ उल्लेख गर्दै उहाँले उक्त स्थानमा विगतमा कृषि तथा पशुपालनका लागि विभिन्न संरचनाहरू निर्माण गरिएको र समयक्रमसँगै ती संरचनाहरू थपिँदै गएको जानकारी दिनुभयो। उहाँका अनुसार पहिले सो क्षेत्रमा गाई तथा बङ्गुर फार्म सञ्चालन गरिएको थियो। सरकारले सार्वजनिक जग्गा संरक्षणका लागि सुरु गरेको अभियानलाई उहाँले सकारात्मक रूपमा लिएको बताउनु भएको छ। महानगरपालिका र सरकारको यो कदम व्यक्तिगत स्वार्थका लागि नभई समग्र समाजको हित र सुधारका लागि भएको उहाँको बुझाइ छ।
हाम्रो लागि त अब उहाँले लिनुलाई व्यक्तिगत लिनुलाई लिएको होइन, यो सबैलाई होस् राम्रो होस् भनेर चाहिँ भत्काउनु भएको होला, अर्डर दिनुभएको होला। त्यसमा अब ठिक छ, अब के भन्ने, नराम्रो त हामी भन्दैन।
यद्यपि दशकौंदेखि बसोबास गर्दै आएका र आफ्नो मेहनतको कमाई लगानी गरेका स्थानीयहरू विस्थापित हुनुपर्दा पनि उनीहरूमा केही दुःख र चिन्ता देखिएको छ। आफ्नो सम्पत्ति गुम्दा र बसोबासको थलो छोड्नुपर्दा खिन्नता बोध भएको बताउँदै उहाँले सरकारले वास्तविक पीडितहरूको अवस्थालाई पनि सहानुभूतिपूर्वक हेर्नुपर्नेमा जोड दिनुभयो। सरकारले बागमती, विष्णुमती, सामाखुसी र धोबीखोला लगायतका विभिन्न सहायक नदी किनारमा रहेका स्थायी तथा अस्थायी संरचना हटाउन माइकिङ गर्दै घरधनीहरूलाई आफ्नो सम्पत्ति व्यवस्थापन गर्न सूचित गरेको छ। काठमाडौँ महानगरपालिकामा 32 वर्षदेखि कार्यरत कर्मचारी ऋषिप्रसाद ढुङ्गानाका अनुसार सार्वजनिक जग्गा संरक्षण गर्ने राज्यको दायित्व अन्तर्गत यो अभियान सञ्चालन गरिएको हो। उहाँले खोला किनारका अतिक्रमित जग्गामा बनाइएका संरचनाभित्र रहेका व्यक्तिगत सम्पत्ति र पशुपक्षीलाई सुरक्षित स्थानमा सार्न आग्रह गर्नुभयो। सरकारले यो अभियान केवल काठमाडौँमा मात्र सीमित नरही देशभरका 77वटा जिल्लामा रहेका सरकारी सम्पत्ति संरक्षणका लागि निरन्तर रहने स्पष्ट पारेको छ। सार्वजनिक जग्गा मिचेर बनाइएका पक्के भवन र महलहरूलाई लक्षित गर्दै महानगरले वास्तविक सुकुम्बासी र भूमाफिया बीचको भिन्नता समेत केलाएको छ। महानगरका अनुसार कतिपय व्यक्तिहरूले काठमाडौँका अन्य स्थानमा निजी घर र लालपूर्जा भए पनि सरकारी जग्गा कब्जा गरेर लाभ लिइरहेका छन्। त्यस्ता प्रवृत्तिलाई निस्तेज पार्न र सार्वजनिक सम्पत्ति नागरिकको साझा हितमा प्रयोग गर्न यो कदम चालिएको बताइएको छ। त्यसैगरी महानगरपालिकाले वास्तविक रूपमा घरबारविहीन र अभिभावक विहीन रहेका नागरिकको हकमा पनि विशेष व्यवस्था गरेको छ। ओत लाग्ने ठाउँ र टेक्ने जमिन नभएका व्यक्तिहरूलाई नेपाल सरकार र काठमाडौँ महानगरपालिकाले अभिभावकत्व प्रदान गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। त्यस्ता व्यक्तिहरूले दशरथ रङ्गशालामा गएर आफ्नो नाम दर्ता गराउन सक्ने र सरकारले उनीहरूको गाँसबासको उचित व्यवस्थापन गर्ने महानगरको भनाइ छ। अभियानको उद्देश्य खोला किनारका कङ्क्रिट संरचना हटाएर पार्क र हरियाली प्रवर्धन गर्नु रहेको छ।
बुढा अग्रज बुढापाकाहरू आएर बस्नुहुन्छ, यहाँ पार्क बन्छ, यहाँ चाहिँ हरियाली बन्छ। त्यस कारणले यो कङ्क्रिट बन्दैन, यहाँ निश्चित हुनुभयो हुन्छ।
महानगरले विभिन्न सञ्चार माध्यममा फैलिएका भ्रम र अफवाहहरूको पछि नलाग्न सर्वसाधारणहरूलाई आग्रह गर्दै सत्य तथ्य बुझ्न अपिल गरेको छ। आगामी दिनमा खोला किनारका सार्वजनिक जग्गा संरक्षण गरिसकेपछि अन्य स्थानका अतिक्रमित जग्गाहरूमा समेत व्यवस्थापन सहितको कारबाही अगाडि बढाइने महानगरको भनाइ छ। धोबी खोला क्षेत्रका रैथाने बासिन्दा प्रेम श्रेष्ठका अनुसार 2046 सालको राजनैतिक परिवर्तनपछि खोलाको बगर क्षेत्रमा तीव्र रूपमा अतिक्रमण सुरु भएको हो। खोलाले धार परिवर्तन गर्दा कतिपयको नम्बरी जग्गा समेत खोलापारी पुगेको र सो जग्गा जोगाउन नसक्दा सुकुम्बासीका नाममा र शक्ति केन्द्रको आडमा जग्गा कब्जा गर्ने क्रम बढेको उहाँको भनाइ छ।
यहाँ योभन्दा अगाडि भत्काएकोमा यहाँ भद्रा घलेज्यूको ठुलो एरिया कब्जा गरेर राख्नुभएको हो। उहाँले चाहिँ अब त्यतिखेरको सरकारी पावर, सरकारी हैसियत उहाँ भएको मान्छे, उहाँले यतापट्टिको धेरै जग्गा उता गएको जग्गा नम्बरी जग्गाहरूलाई नै क्याप्चर गरेर यहाँ गाई पालन फार्म खोल्यो, स्कुल खोल्ने नाममा, अनि यहाँ माछा पोखरी खोल्यो।
उहाँका अनुसार पहुँचवाला व्यक्तिहरूले ठूलो क्षेत्रफल ओगटेर गाई फार्म, विद्यालय र माछा पोखरी जस्ता व्यावसायिक संरचना समेत निर्माण गरेका थिए। अतिक्रमित क्षेत्रमा रहेका सुकुम्बासी बस्तीका विषयमा बोल्दै उहाँले त्यहाँ वास्तविक सुकुम्बासी भन्दा पनि जग्गा कब्जा गरेर भाडा उठाउने गिरोह सक्रिय रहेको बताउनुभयो। श्रेष्ठका अनुसार टहराहरू बनाएर गरिब र मजदुर वर्गलाई सस्तोमा भाडामा दिएको छ, तर त्यसको भाडा असुल्ने व्यक्तिहरू पनि अर्कै रहेका छन्। सरकारको यस कार्यलाई साहसपूर्ण कदमको संज्ञा दिँदै श्रेष्ठले यसलाई अरू कसैले पनि गर्न नसकेको आँटिलो सुरुवात बताउनु भएको छ। उहाँले यस अभियानलाई राजनीतिक दबावमा नरोकी निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। महानगरको यस कदमले उपत्यकाका नदी किनारका सार्वजनिक जग्गा पुनः प्राप्त हुने र करिडोर व्यवस्थापनमा सहयोग पुग्ने विश्वास व्यक्त गरिएको छ। धोबी खोला किनारमा बसोबास गर्ने स्थानीय प्रवीण चौलागाईका अनुसार महानगरको यो कदम स्वागतयोग्य छ। उहाँले सार्वजनिक जग्गा मिचेर ठुल्ठुला पक्के घर बनाउनेहरू वास्तविक सुकुम्बासी नभई हुकुमबासी भएको टिप्पणी गर्नुभयो।
यो दुनियाँ तपाईँ सार्वजनिक मिचेर घर बनाउने यहाँ त सुकुम्बासी होइन, सबै हुकुमबासी मात्र छन् यहाँ।
उहाँले वास्तविक सुकुम्बासी र हुकुमबासी बीच छानबिन गरी वास्तविक भूमिहीनलाई राज्यले उचित व्यवस्थापन गर्नुपर्ने सुझाव समेत दिनुभयो। अर्का स्थानीय नवराज गौतमले पनि महानगरको सक्रियताको प्रशंसा गर्दै खेतीयोग्य जमिनको संरक्षणमा जोड दिनुभयो। उपत्यकामा पछिल्लो 22 वर्षमा तीव्र रूपमा प्लटिङ भई उब्जनी हुने जमिन घरै घरले भरिएकोमा उहाँले चिन्ता व्यक्त गर्नुभयो। गौतमले देशभरका 77वटा जिल्लामा सुकुम्बासीको नाममा भएको जग्गा अतिक्रमणको छानबिन हुनुपर्ने माग राख्नुभयो। बिचौलिया र राजनैतिक संरक्षणका आधारमा सरकारी जग्गा किनबेच हुने गरेको उल्लेख गर्दै उहाँले तीन पुस्ते विवरण हेरेर मात्र वास्तविक सुकुम्बासीको पहिचान गर्न आग्रह गर्नुभयो।
जुन पहिचान खोलेर त्यसलाई व्यवस्थित गरेर त्यसको 3 पुस्ते अथवा 7 पुस्तेसम्मको चाहिँ खोजी गरेर चाहिँ जब उसलाई व्यवस्थित गर्नै पर्छ होइन, सडकमा राख्नु चाहिँ हुँदैन।
सरकारले थापाथली, बल्खु र बालाजु लगायतका क्षेत्रमा रहेका अव्यवस्थित र अवैध संरचनामाथि कारबाही अगाडि बढाएको छ। सरकारको यो साहसलाई स्थानीयले सहर व्यवस्थापनको महत्त्वपूर्ण सुरुवातका रूपमा लिएका छन्। धोबीखोला क्षेत्रका स्थानीय नवराज गौतमले हाल थापाथली, बल्खु र बालाजु लगायतका क्षेत्रमा भइरहेको अतिक्रमित जग्गा खाली गर्ने कार्यको प्रशंसा गर्नुभयो। उहाँले वर्षौंदेखि सार्वजनिक जग्गा मिचेर बनाइएका संरचना हटाउन सरकारले देखाएको हिम्मत र सक्रियता सकारात्मक भएको उल्लेख गर्नुभयो। गौतमका अनुसार अव्यवस्थित बसोबास हटाउने कार्यसँगै सरकारले खेतीयोग्य जमिनको संरक्षणमा पनि विशेष ध्यान दिनु आवश्यक छ। खाद्यान्न र तरकारीमा बढ्दो परनिर्भरता घटाउन स्वदेशमै उत्पादन बढाउनु पर्ने र त्यसका लागि बाँकी रहेका उब्जाउ जमिन जोगाउनु पर्ने उहाँको धारणा छ। वास्तविक सुकुम्बासी र जग्गा कब्जा गर्ने हुकुमबासी बीचको पहिचान स्पष्ट हुनुपर्नेमा पनि स्थानीयको चासो छ। भूमाफिया र बिचौलियाको प्रलोभनमा परी सार्वजनिक जग्गामा लगानी गर्ने र व्यापारिक प्रयोजनका लागि जग्गा ओगट्ने परिपाटीले समस्या जटिल बनाएको स्थानीयको गुनासो छ। सुकुम्बासीको नाममा जग्गा ओगट्नेहरूको पारिवारिक पृष्ठभूमि र आर्थिक अवस्थाको सूक्ष्म अध्ययन गरी वास्तविक भूमिलाई मात्र उचित व्यवस्थापन गर्नुपर्ने सुझाव स्थानीयले दिएका छन्। शक्ति र पहुँचको भरमा सार्वजनिक जग्गा मिचेर निजी संरचना बनाउने प्रवृत्तिलाई निरुत्साहित गर्दै सरकारले आगामी दिनमा त्यस्ता अभियानलाई निरन्तरता दिनुपर्ने उनीहरूको माग छ। राजनीतिक स्थिरता र स्पष्ट बहुमतको सरकार भएकाले पनि यस्ता जनपक्षीय कार्य गर्न सहज हुने विश्वास स्थानीयले व्यक्त गरेका छन्। धोबीखोला क्षेत्रका रैथाने बासिन्दा विनय श्रेष्ठले महानगरको यस कदमको स्वागत गर्दै सार्वजनिक जग्गा मिचेर बस्ती बसाउने प्रवृत्तिको अन्त्य हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। आफ्नो बाल्यकालको स्मरण गर्दै श्रेष्ठले कुनै समय खुल्ला चौर र बालुवा खानीका रूपमा रहेको धोबीखोला किनार अहिले व्यापक अतिक्रमणको चपेटामा परेको बताउनुभयो।
सरकार जग्गा त अतिक्रमण गर्नु भएन, बाटो अतिक्रमण गरेछ। अब अतिक्रमण गरेको ठाउँमा आउनलाई डर लाग्दो हुन्थ्यो।
सरकारी जग्गा हडपेर बाटो अवरुद्ध पार्ने र अनाधिकृत संरचना निर्माण गर्दा हिँडडुल गर्न समेत असुरक्षित हुने गरेको उहाँको अनुभव छ। कतिपयले थोरै जग्गा किनेर खोलाको थप सार्वजनिक जग्गा कब्जा गर्ने र त्यहाँ टहरा बनाएर भाडामा लगाउने गरेको भन्दै उहाँले यसलाई सुकुम्बासीको नाममा हुकुमबासीको रजगजको संज्ञा दिनुभएको छ। उहाँका अनुसार पहुँच र शक्तिको आडमा सरकारी कर्मचारी तथा प्रभावशाली व्यक्तिहरूले नै सार्वजनिक जग्गाको दोहन गरिरहेका छन्।
खोलामा त्यही गरे हो, तर त्यो कागज चाहिँ छैन यिनीहरूसित। अब सस्तोमा किन्यो अनि आफैले कम्पाउन्ड घेरेर राख्यो अनि टहरा बनाएर भाडामा दियो।
नदी किनार मिचेर बस्ती बसाउँदा वर्षायाममा हुने डुबानको समस्याप्रति पनि उहाँले चासो व्यक्त गर्नुभयो। यद्यपि महानगरले साँच्चीकै गरिब र असहाय परिवारलाई भने उचित व्यवस्थापन गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। वास्तविक सुकुम्बासीलाई रोजगारी र बसोबासको वैकल्पिक व्यवस्था गरेर सहरलाई व्यवस्थित बनाउनु पर्ने उहाँको सुझाव छ। हाल महानगरले वास्तविक सुकुम्बासी पहिचानका लागि गरिरहेको तथ्याङ्क सङ्कलन र खाने बस्ने व्यवस्थापनको प्रयास सही भएको उहाँको भनाइ थियो। पहुँचवालाहरूले हडपेका जग्गा फिर्ता गरी खोलालाई नै पुरानै स्वरूपमा फर्काउन र सहरलाई सुन्दर बनाउन महानगरको अभियान निरन्तर चल्नुपर्नेमा स्थानीयवासीको ऐक्यबद्धता रहेको छ। धोबीखोला करिडोर क्षेत्रकी स्थानीय बासिन्दा तारा थापाले सरकारी जग्गा र खोला किनार मिचेर बनाइएका संरचना हटाउनु न्यायोचित भएको धारणा व्यक्त गर्नुभयो। उहाँले सार्वजनिक जग्गामा ठूला लगानीका पक्के घरहरू निर्माण हुनु अघि नै सम्बन्धित पक्षले सो जग्गाको वैधानिकता बुझ्नुपर्ने बताउनुभयो। स्थानीय थापाका अनुसार सुकुम्बासीको नाममा 5 तलासम्मका पक्के घर बनाउने वास्तविक सुकुम्बासी हुन सक्दैनन्। काठमाडौँ जस्तो ठाउँमा बिहान बेलुकाको छाक टार्न मुस्किल पर्ने वास्तविक सुकुम्बासीले 5 तले घर बनाउन सक्दैनन्, उहाँको भनाइ थियो।
सुकुम्बासी भनेको त हुँदै नहुने हो नि, बिचराहरूले यत्रो घर बनाउनु सक्छन् त? सक्दैनन् नि त। अनि 4-5 तले घर बनाउने त सुकुम्बासीको पैसा हुँदैन। उनीहरूलाई त मरिमरि काम गरेर बिहान बेलुका खाने मात्रै, छाक टार्ने मात्रै पैसा हुन्छ काठमाडौँको ठाउँमा।
प्रधानमन्त्री बालेन्द्र शाहको सक्रियतामा भइरहेको यस कार्यलाई स्थानीयले साहसिक कदमको रूपमा व्याख्या गरेका छन्। यद्यपि डोजर चलाउने कार्यसँगै वास्तविक सुकुम्बासीको पहिचान गरी उनीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने दायित्वबाट सरकार पन्छिन नहुने उनीहरूको माग छ। बालेन सरकारले धनी र गरिब नबनी नियम विपरीतका संरचना हटाएर राम्रो काम गरेको छ, स्थानीय थापाले भन्नुभयो। अब वास्तविक विपन्न र घरबारविहीन जनतालाई छानेर उनीहरूको उचित व्यवस्थापन गर्नुपर्छ। त्यसो भएमा मात्र सरकारप्रति जनताको भरोसा थप बढ्नेछ। विगत 25 वर्षदेखि सोही क्षेत्रमा बसोबास गर्दै आउनुभएका कमल खरेलले सरकारले चालेको कदमको प्रक्रियागत त्रुटितर्फ औँलाउँदै भन्नुभयो, सरकारी जग्गा खाली गराउने काम राम्रो हो, तर वास्तविक सुकुम्बासीलाई पहिला पहिचान गरी उनीहरूको व्यवस्थापन गरेर मात्र डोजर चलाउनु पर्थ्यो।
वास्तविक सुकुम्बासीहरूलाई बरु पहिला पहिचान गरेर व्यवस्थित गर्ने, लगेर राख्ने, अनि त्यस पछाडि चाहिँ यो भत्काएको थियो भने चाहिँ राम्रो हुन्थ्यो कि भनेर।
अहिलेको प्रक्रियाले गर्दा मानिसहरू अल्पत्र पर्ने जोखिम बढेको उहाँको भनाइ थियो। पहिला संरचना भत्काउने र त्यसै छाड्ने गर्नाले कुनै अर्थ रहँदैन उहाँले भन्नुभयो। यसपटक सरकारले खाली गराएको ठाउँमा के निर्माण गर्ने भन्ने स्पष्ट र योजनाबद्ध प्लानिङका साथ काम गर्नुपर्छ। सरकारले पछिल्लो समय खोला किनारका अनाधिकृत संरचना हटाउने र सार्वजनिक जग्गा फिर्ता ल्याउने कार्यलाई तीव्रता दिएपछि सर्वसाधारणको मिश्रित प्रतिक्रिया आइरहेका बेला स्थानीय स्तरबाट पनि यसको स्वागत गरिएको छ। प्रधानमन्त्री शाहको नेतृत्वमा सुरु भएको यो कार्यलाई स्थानीयले कानुनी राज्यको महसुस गराउने कदमका रूपमा लिएका छन्। राजनीतिक दबाव र प्रभावमा नपरी सरकारी जग्गालाई भूमाफियाको कब्जाबाट मुक्त गराउने यस अभियानले उपत्यकाको नदी करिडोर व्यवस्थापन र सहरी सुन्दरतामा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास गरिएको छ। स्थानीय बासिन्दाले यो अभियानलाई राजनीतिक स्थिरताको लाभ उठाउँदै देशभर विस्तार गर्नुपर्ने माग समेत गरेका छन्।
नारायणगढ बुटवल सडक विस्तार आयोजना अन्तर्गत पूर्वी खण्डको दाउन्नेमा सडकको एकतर्फी ढलानको काम सकिएको छ। आयोजनाको पूर्वी खण्डका सूचना अधिकारी शिव खनालका अनुसार दाउन्नेमा एकतर्फी ढलानको काम सम्पन्न भएको हो। पूर्वी खण्डमा दाउन्ने करिब 4 किलोमिटर पर्नेमा एकतर्फी रूपमा ढलानको काम सकिएको उहाँ बताउनुहुन्छ। एकतर्फी ढलानको काम सकिएको छ र अब चाँडै उक्त क्षेत्रमा पक्की सडकबाट यातायात सञ्चालन हुनेछन्। दाउन्नेमा ढलानको काम नसकिँदा सामान्य वर्षा हुँदा पनि सवारी जामको समस्या भोग्दै आउनु परेको थियो। अब 14 दिन पूरा भएपछि दाउन्नेको पूर्वी खण्डमा ढलान सडकबाट यात्रा गर्न सकिने सूचना अधिकारी खनालको भनाइरहेको छ। दाउन्नेमा एकतर्फी ढलानको काम सकिएको छ, अब चाँडै यात्रा सहज हुन्छ उहाँ भन्नुहुन्छ। दाउन्नेमा एकतर्फी ढलानको काम सकिएसँगै नारायणगढ बुटवल सडक आयोजना अन्तर्गत पूर्वी खण्डको पुरै भाग 65 किलोमिटर सडक कालोपत्रे र ढलानले जोडिएको सूचना अधिकारी खनाल बताउनुहुन्छ। त्रिभुवन विश्वविद्यालयले शैक्षिक पात्र सुधार्न अनियमित रहेका परीक्षा धमाधम सञ्चालन गरिरहेको छ। त्रिवी परीक्षा नियन्त्रण कार्यालयले आगामी साउनदेखि नियमित परीक्षा पात्र अनुसार परीक्षा सञ्चालन गर्न अहिले अनियमित भएका परीक्षालाई धमाधम सञ्चालन गरिरहेको कार्यालयका परीक्षा नियन्त्रक लक्ष्मण पौडेलले जानकारी दिनुभएको छ। अहिले हामी अनियमित भएका शैक्षिक पात्रलाई सुधार्नका लागि महिनामा 3 देखि 4 प्रकारका परीक्षा लिइरहेका छौँ। 2053 सालदेखिका मौका परीक्षाहरू पनि असारसम्म सम्पन्न गर्ने गरी परीक्षा भइरहेका छन् उहाँ भन्नुहुन्छ। वैशाख महिनामा मात्रै 4 प्रकारका परीक्षा सञ्चालन भइरहेका छन्। स्नातक तहतर्फ बीए एलएलबी को दोस्रो वर्ष, स्नातक तह नियमित दोस्रो वर्ष, बीटेक पहिलो वर्ष र दोस्रो वर्षका परीक्षाहरू सञ्चालन भइरहेका छन्। परीक्षा नियन्त्रक पौडेलले असारसम्ममा सबै परीक्षा सम्पन्न गरेर आगामी साउनदेखि शैक्षिक पात्रोमा उल्लेख गरिएका 2083 अन्तर्गतका परीक्षा सञ्चालन गर्ने बताउनुहुन्छ। उहाँका अनुसार जेठ महिनामा 3 वर्ष स्नातक तहको पहिलो वर्ष र 4 वर्ष स्नातक तहतर्फ पहिलो वर्ष, बीए एलएलबी तेस्रो वर्ष, बीटेक तेस्रो वर्षको परीक्षाको कार्यतालिका सार्वजनिक गरिसकेको छ। त्यस्तै असार महिनामा स्नातक तहको सबै संकायको चौथो वर्षको नियमित परीक्षा तोकिएको छ। असारसम्म हामीले कोरोना भाइरस र जेनजी आन्दोलनदेखि नियमित हुन नसकेका परीक्षा सम्पन्न गरेर आगामी साउनदेखि नै त्रिवीकै शैक्षिक पात्र अनुसार नियमित परीक्षा गर्नेछौँ उहाँले भन्नुभयो। अहिले सञ्चालन भइरहेका ती परीक्षामा करिब 1,15,000 परीक्षार्थी सहभागी भएका छन्। साथै परीक्षा नियन्त्रक कार्यालयले 100 दिनमा नै परीक्षाफल प्रकाशित गर्ने गरेको छ। परीक्षा सम्पन्न भएको 100 दिनमा परीक्षाफल प्रकाशित गर्न थालिएको परीक्षा नियन्त्रक पौडेलले जानकारी दिनुभयो। नेकपा एमालेका नेता प्रदीप ग्यावलीले आफ्नो पार्टी जिल्ला समन्वय समिति चाहिन्छ भन्ने मान्यता राख्ने बताउनु भएको छ। शनिबार जिल्ला समन्वय समितिका जिम्मेवारी विषय अन्तर्क्रिया कार्यक्रममा बोल्दै ग्यावलीले समन्वयक विकास र स्रोतको कार्यान्वयनको विषयको प्रभावकारी अनुगमन गर्ने निकायहरूका रूपमा जिल्ला समन्वय समिति चाहिने बताउनु भएको छ। जिल्ला समन्वय समिति चाहिन्छ कि चाहिँदैन भन्ने कुरामा दलका हिसाबले नेकपा एमाले यो चाहिन्छ र प्रभावकारी हुनुपर्छ भन्ने ठान्छ ग्यावलीले भन्नुभयो। जिल्ला समन्वय समिति चाहिन्छ भन्दा दुईवटा कुरा महत्त्वपूर्ण रहेको पनि उहाँ बताउनुहुन्छ, किनभने यसले विकासको सन्तुलनको कुरा गर्छ। यो सन्तुलन हेर्ने निकाय सम्भवतः संविधानले परिकल्पना गरेको यो मात्रै होला जस्तो लाग्छ उहाँले भन्नुभयो। दोस्रो कुरा अनुगमनको रहेको पनि उहाँले बताउनु भएको छ। सुशासन, आयोजना कार्यान्वयन, प्राकृतिक स्रोत, सीमाका समस्याको अनुगमन गर्ने निकाय नै जिल्ला समन्वय समिति रहेको उहाँले बताउनु भएको छ। सुकुम्बासीहरूलाई राख्ने तयारी गरिएपछि नेपाल विद्युत प्राधिकरणले आफ्ना होस्टेल खाली गर्न सूचना जारी गरेको छ। प्राधिकरणको तालिम व्यवस्थापन विभागका निर्देशक मोतीलाल मोहताराले शनिबार सूचना जारी गर्दै होस्टेल खाली गर्न भन्नुभएको हो। सूचनामा शनिबार 5 बजेसम्म होस्टेल खाली गर्न निर्देशन दिएको छ। प्राधिकरणको भक्तपुरको खरीपाटीमा तालिम सञ्चालनका लागि होस्टेल चलाइएको छ। अहिले पनि प्राधिकरणले आन्तरिक तालिम चलाइरहेको छ। अहिले सञ्चालनमा रहेको तालिम बाहेकका सबै तालिम पनि अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको छ। प्राधिकरणले भनेको छ, तालिम व्यवस्थापन विभागमा सञ्चालनमा रहेका सम्पूर्ण तालिमहरू अर्को सूचना नभएसम्मका लागि मिति 2083 वैशाख 20 गतेदेखि स्थगित गर्ने तथा मिति 2083 वैशाख 24 गतेदेखि सञ्चालन हुने तय 4 फोरमेन पदको तालिम समेत अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको बेहोरा सम्बन्धित सबैका लागि जानकारी गराइन्छ। सरकारले सुकुम्बासी व्यवस्थापनका लागि होस्टेल उपलब्ध गराउन पत्राचार गरेको प्राधिकरणको सूचनामा उल्लेख छ। त्यसैले होस्टेल खाली गर्न जारी गरिएको सूचनामा भनिएको छ, होस्टेल प्रयोग गरिरहनुभएका परीक्षार्थीहरूले 2083 वैशाख 19 गते अपराह्न 5 बजेसम्म कोठा खाली गरिदिन अनुरोध छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाले एकता राष्ट्रिय महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको छ। पार्टी केन्द्रीय कार्य संयोजन समितिको चैत्र 19 देखि 10 दिनसम्म भएर वैशाख 14 गते सकिएको बैठकले आगामी मङ्सिरमा एकता राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेको थियो। नेकपा प्रवक्ता प्रकाश ज्वालाले शनिबार महाधिवेशन कार्यतालिका सार्वजनिक गर्नुभएको हो। जसअनुसार असार र साउन मसान्तसम्म पार्टी सदस्यता नवीकरण तथा नयाँ सदस्य विस्तार अभियान सञ्चालन गर्ने, भदौ 15 सम्म वडा तहका अधिवेशन सम्पन्न गर्ने, 16 गतेदेखि भदौ मसान्तसम्म पालिका तहका अधिवेशन सम्पन्न गर्ने कार्यतालिका छ। त्यस्तै असोज मसान्तसम्म जिल्ला स्तरका अधिवेशन सम्पन्न गर्ने, कार्तिक 15 गतेसम्म प्रदेश स्तरका अधिवेशन सम्पन्न गर्ने र मङ्सिर 11 गतेदेखि 15 गतेसम्म काठमाडौँमा एकता राष्ट्रिय महाधिवेशन आयोजना गर्ने कार्यतालिका छ। जेठ मसान्तभित्र एकीकरण तथा समायोजन अन्तर्गत केन्द्र, प्रदेश, जिल्ला, स्थानीय पालिका, वडा तथा टोल तहसम्मको संगठनात्मक समायोजन प्रक्रिया सम्पन्न गरिने निर्णय भएको छ। पार्टीका सबै तहका अधिवेशन तथा एकता राष्ट्रिय महाधिवेशन सम्बन्धी दस्तावेज, प्रतिवेदन तथा कार्यविधिहरूको तयारी केन्द्रीय कार्यसमिति बैठकको निर्णयबाट गरिने प्रवक्ता प्रकाश ज्वालाले जानकारी दिनुभएको छ। कार्य संयोजन समिति बैठकले पार्टीको तत्कालीन कार्ययोजनाको साथ रूपरेखा तयार पारेको छ। पार्टीको वडादेखि केन्द्रसम्मका सबै कमिटीहरू निर्वाचित हुने र समानुपातिक समावेशी मान्यता अनुसार कमिटी निर्माण हुने तय गरिएको छ। निर्वाचित कमिटीमा अनुभवी, प्रौढ युवा तथा नवयुवाहरूको समावेशिता रहने र त्यसमा नवयुवाहरूको प्रतिनिधित्व 50% सम्म पुर्याइने निर्णय भएको छ। पार्टी पुनर्गठनसँगै सिंगो कम्युनिस्ट आन्दोलन पुनर्गठन र एकीकृत कम्युनिस्ट पार्टी निर्माणका लागि विशेष पहल गर्ने पनि निर्णय गरेको छ। पार्टीले सिंगो पंक्तिलाई नियमित रूपमा उत्पादन तथा श्रम कार्यमा जोड्ने अभियान पनि सञ्चालन गर्ने तत्कालीन रूपरेखा उल्लेख गर्नेछ। नेकपाले अन्तरिम विधान 2080 अनुसार पार्टीको केन्द्रीय कार्य समितिलाई पूर्णता दिने निर्णय पनि गरेको छ। सरकारले देशभरका सुकुम्बासी बस्तीहरूमा डोजर चलाएर खाली गराउने अभियान सुरु गरेपछि सुनसरीको धरान उपमहानगरपालिकामा सुकुम्बासीहरूले प्रदर्शन गरेका छन्। आफ्ना वासस्थान जोगाउन माग गर्दै हजारौं सुकुम्बासीहरू सडकमा उत्रिएपछि धरानको मुख्य बजार क्षेत्र दिनभर तनावग्रस्त बनेको थियो। प्रदर्शनकारीहरू छाता चोकमा भेला भई सरकार विरुद्ध चर्का नाराबाजीहरू गर्दै विरोध जनाएका थिए। विभिन्न नारा लेखिएका प्लेकार्ड बोकेर उत्रिएका उनीहरूले बालेन तेरो पाराले दुःख पाए साराले, संविधान अनुसार सबैलाई बाँच्न दे, राज्य आतंक बन्द गर जस्ता चर्का नारा लगाएका थिए। प्रदर्शनमा सहभागीहरूले आफूहरूलाई उचित विकल्प नदिई बल प्रयोग गरेर बस्ती हटाउने कार्य अन्यायपूर्ण भएको बताएका छन्। उनीहरूले लामो समयदेखि बसोबास गर्दै आएको स्थानबाट विस्थापित गर्न खोज्नु मानव अधिकारको उल्लङ्घन भएको भन्दै तत्काल त्यस्तो अभियान रोक्न सरकारसँग माग समेत गरेका छन्। नेपालका प्रमुख तीन निजी क्षेत्रका छाता संगठनहरूले देशको आर्थिक विकास र समृद्धिका लागि नीतिगत स्थिरता, व्यवसायको आत्मसम्मान र लगानी मैत्री वातावरण अनिवार्य रहेको बताएका छन्। बाह्रखरी मिडियाद्वारा आयोजित आर्थिक सम्मेलन तथा परिसंवाद कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सको नेतृत्व गरेका नेतृत्वकर्ताहरूले सरकार र निजी क्षेत्रबीचको बलियो साझेदारीमा जोड दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रको मनोबल उच्च नभई देशको आर्थिक विकास, रोजगारी सिर्जना र समृद्धि हासिल गर्न नसकिने बताउनु भएको छ। अध्यक्ष ढकालले अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेको निजी क्षेत्रलाई सरकारले विशेष प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। अध्यक्ष ढकालले नेपाल कुल ग्रास्त उत्पादन जीडीपीमा निजी क्षेत्रको योगदान 80% भन्दा बढी रहेको र 85% भन्दा बढी रोजगारी यसै क्षेत्रले सिर्जना गरेको पनि बताउनुभयो। देशको वर्तमान आर्थिक अवस्थाबारे चर्चा गर्दै उहाँले बाह्य क्षेत्र सन्तुलित रहेको र विदेशी मुद्रा सञ्चित बलियो रहे पनि आर्थिक वृद्धिको गति अपेक्षा अनुसार नभएको उहाँले बताउनु भएको छ। नेपाल उद्योग परिसंघ सीएनआईका अध्यक्ष वीरेन्द्र राज पाण्डेले नेपालको अर्थतन्त्रलाई आगामी सन् 2033 सम्ममा 100 अर्ब अमेरिकी डलरको आकारमा पुर्याउन सकिने बताउनुभयो। अध्यक्ष पाण्डेले निजी क्षेत्रको आत्मविश्वास बढाउन र लगानी मैत्री वातावरण निर्माण गर्न सरकारसँग आग्रह समेत गर्नुभएको छ। अध्यक्ष पाण्डेले परिसंघले गरेको अध्ययन अनुसार वार्षिक औसत 6% आर्थिक वृद्धि दर कायम गर्न सके सन् 2033 सम्ममा नेपालको अर्थतन्त्रको आकार 100 अर्ब डलर पुग्ने दावी गर्नुभयो। सन् 2050 सम्मको प्रक्षेपण प्रस्तुत गर्दै उहाँले कुल ग्रास्त उत्पादन जीडीपीमा कृषिको योगदान 25%बाट घटेर 13%मा आउने र सेवा क्षेत्रको योगदान 71% पुग्ने उल्लेख गर्नुभयो। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्राले मुलुकको आर्थिक विकास र समृद्धिका लागि सरकार र निजी क्षेत्रबीच घनिष्ठ सहकार्य हुनुपर्नेमा जोड दिनुभयो। उपाध्यक्ष मल्होत्राले झण्डै 2/3 बहुमतको सरकार गठन हुन सकारात्मक अवसर भएको बताउँदै मुलुकको प्राथमिकताका क्षेत्रहरूबारे डिजिटल रूपान्तरण र 5G प्रविधिको विस्तार अब विलासिता नभई आवश्यकता भइसकेको स्पष्ट पार्नुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको वर्तमान आर्थिक अवस्था 10 वर्ष अघिको भारतको अवस्थासँग मिल्दोजुल्दो रहेको उल्लेख गर्नुभएको छ। बाह्रखरी मिडियाद्वारा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री वाग्लेले अब नेपालले आर्थिक रूपान्तरणमा ठूलो फड्को मार्नुपर्ने बताउनु भएको छ। सन् 2014मा भारतको प्रति व्यक्ति आम्दानी $1500 रहेको र हाल नेपालमा पनि सोही बिन्दुमा रहेकाले नेपालका लागि यो आर्थिक प्रस्थान बिन्दु भएको बताउनु भएको छ। मन्त्री वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको वर्तमान सरकार 5 वर्षको पूर्ण कार्यकाल चल्ने दावी गर्दै यसले लगानीकर्ताका लागि नीतिगत स्थिरता र सुनिश्चितता प्रदान गर्ने बताउनु भएको छ। नेपाल भूपरिवेष्टित राष्ट्र भएकाले भौगोलिक जटिलतालाई चिर्न डिजिटलाइजेसन नै प्रमुख अस्त्र हुने उहाँको तर्क छ। सूचना प्रविधिलाई प्राथमिकता दिनका लागि नै सूचना प्रविधि विभागलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याइएको र यसले सेवा प्रवाहमा क्रान्ति ल्याउने उहाँले विश्वास समेत व्यक्त गर्नुभयो। निजी क्षेत्रको मनोबल उच्च बनाउन सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्दै मन्त्री वाग्लेले इमान्दार व्यवसायलाई सरकारले पूर्ण रूपमा संरक्षण गर्ने पनि बताउनु भएको छ। मन्त्री वाग्लेले आगामी 7 वर्षमा प्रति व्यक्ति आम्दानी $3000 पुर्याउने र अर्थतन्त्रको आकार 100 अर्ब डलरको हाराहारीमा पुर्याउने लक्ष्य राखिएको जानकारी दिनुभएको छ। भारतले विगत 10-12 वर्षमा हासिल गरेको 9 देखि 10% आर्थिक वृद्धिलाई नेपालले पनि पछ्याउन सक्ने उहाँको भनाइरहेको छ। कार्यक्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका पूर्व सल्लाहकार अमिताभ कान्त र पूर्व अर्थ सचिव रामेश्वर खनालको धारणाप्रति सहमति जनाउँदै मन्त्री वाग्लेले नेपालको पर्यटन, जलविद्युत र उच्च मूल्यका कृषि उपजले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने स्पष्ट पार्नुभयो। पूर्व अर्थमन्त्री रामेश्वर खनालले नेपालको अर्थतन्त्रमा मुख्य चारवटा संरचनागत समस्या रहेको औँल्याउनु भएको छ। बाह्रखरी मिडियाद्वारा आयोजित एक आर्थिक परिसंवादमा आफ्नो धारणा राख्ने क्रममा खनालले नेपाल स्रोत र साधनले सम्पन्न भए तापनि गलत नीति र संस्थागत कमजोरीका कारणै धनी देशको गरिब नागरिक भएर बस्नु परेको टिप्पणी गर्नुभयो। खनालले पहिलो वित्तीय असक्षमताका कारण घोषणा गरिएको पुँजीगत बजेटले 55% भन्दा कम खर्च हुने गरेको उहाँको तर्क रहेको छ। दोस्रो, भारतीय रुपियाँसँगको स्थिर विनिमय दरले गर्दा नेपालले स्वतन्त्र मौद्रिक नीति प्रयोग गर्न नपाएको उल्लेख गर्नुभयो। तेस्रो, कर्जा बजार उत्पादक क्षेत्रभन्दा घर जग्गा र व्यापारमा केन्द्रित भएको तथा चौथो, कमजोर सुरक्षा र झन्झटिलो प्रशासनिक संयन्त्रले गर्दा लगानीकर्ताहरू हतोत्साहित भइरहेको उहाँले बताउनुभयो। रणनीतिक महत्वका योजनाहरू समयमै सम्पन्न गर्न राष्ट्रिय पूर्वाधार कार्यान्वयन निकाय स्थापना गर्नुपर्ने उहाँको प्रस्ताव छ। यसबाट आगामी 3 वर्षभित्र पुँजीगत खर्चलाई 90% पुर्याउन सकिने उहाँको दावी छ। परम्परागत र कट्टर प्रणालीको सट्टा डिजिटल भुक्तानी, अनिवार्य प्यान र घर जग्गाको वैज्ञानिक कर प्रणाली लागू गर्नुपर्ने खनालले बताउनु भएको छ। साथै अनौपचारिक अर्थतन्त्रलाई औपचारिक दायरामा ल्याउनु पर्नेमा उहाँले जोड दिनुभयो। भारतीय रुपियाँसँगको स्थिर विनिमय दरबारे अब राष्ट्रिय रूपमा बहस सुरु गर्ने बेला आएको खनालले बताउनु भएको छ। निर्यात प्रवर्धन र मौद्रिक सार्वभौमिकताका लागि क्रलिङ पेग वा म्यानेज्ड फ्लोटतर्फ जानुपर्ने उहाँको सुझाव छ। भारतीय नीति तथा योजनाविद अमिताभ कान्तले नेपालको आर्थिक समृद्धिका लागि साहसिक नीतिगत सुधार, डिजिटल पूर्वाधारमा लगानी र उच्च मूल्यको पर्यटन प्रवर्धनमा जोड दिनुपर्ने बताउनु भएको छ। बाह्रखरी मिडियाले शनिबार काठमाडौँमा आयोजना गरेको नेपालको अर्थतन्त्र सम्भावनाको उजागर विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै उहाँले नेपाललाई आगामी 3 दशकसम्म वार्षिक 9 देखि 10% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राख्न सुझाव दिनुभयो। नेपालको हालैको निर्वाचन र युवा पुस्ताको आकांक्षालाई उल्लेख गर्दै कान्तले नयाँ पुस्ताले सुशासन, इमान्दारिता र आर्थिक रूपान्तरण खोजेको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहलाई प्राप्त जनादेशको सफल कार्यान्वयनका लागि शुभकामना दिँदै नेपाल र भारत बीचको मित्रता र सहयोगलाई थप सुदृढ बनाउनु पर्नेमा जोड दिनुभयो। एक दशक अघि भारत विश्वका 5 कमजोर अर्थतन्त्र मध्ये एक रहेको स्मरण गर्दै कान्तले संरचनागत सुधार, व्यापक डिजिटलाइजेसन र पूर्वाधार निर्माणका कारण आज भारत विश्वको 5औं ठूलो अर्थतन्त्र बन्न सफल भएको जानकारी दिनुभएको छ। नेपालका लागि पनि यी अनुभव सान्दर्भिक हुन सक्ने उहाँको तर्क छ। कान्तले नेपालको भौगोलिक जटिलतालाई चिर्न डिजिटल पूर्वाधार सबैभन्दा प्रभावकारी माध्यम हुने पनि बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सुकुम्बासी बस्ती हटाउने नाममा राज्यले डोजर आतंक मचाइरहेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता आङदेम्बेले अव्यवस्थित बस्ती हटाउने नाममा गरिएको डोजर आतंकका कारण मानिसहरूको ज्यान समेत गएको बताउनु भएको छ। उहाँले राज्य आतंकको पर्याय बन्न नहुनेमा जोड दिँदै अभिभावक जस्तो हुनुपर्ने बताउनुभयो। साथै उहाँले विद्यालयमा डोजर लगाउँदा त्यहाँ अध्ययनरत सयौं विद्यार्थी भविष्यविहीन अवस्थामा पुगेको उल्लेख गर्दै सरकारलाई मानवीय संवेदनशीलता अपनाउन पनि आग्रह समेत गर्नु भएको छ। उहाँले सुकुम्बासी समस्या समाधानका लागि प्रष्ट स्पष्ट नीति, प्रक्रिया र सहकार्य आवश्यक रहेको बताउनुभयो। साथै उहाँले राज्य सञ्चालनको शैली लोकतान्त्रिक हुनुपर्नेमा जोड दिँदै बल प्रयोग मार्फत गरिने व्यवस्थापनले नागरिकमा त्रास सिर्जना हुने र त्यसले विद्रोह उत्पन्न हुने चेतावनी पनि दिनुभएको छ। उहाँले मुलुकलाई व्यवस्थित र सुन्दर बनाउने विषयमा आफूहरूको कुनै असहमति नरहेको स्पष्ट पार्नुभयो। खोला नाला, राजधानी तथा देशका विभिन्न भूगोललाई व्यवस्थित र आकर्षक बनाउने कार्यमा सबैको साझा चाहना रहेको उहाँले बताउनु भएको छ। नेपाल प्रेस युनियनले निजी सञ्चार माध्यमलाई दिँदै आएको सरकारी विज्ञापन रोक्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। युनियनको केन्द्रीय समितिको बैठकले उक्त निर्णय गरेको हो। युनियनले सरकारको विज्ञापन नीतिले स्वतन्त्र सञ्चार माध्यमको आर्थिक अवस्था कमजोर बनाउने निष्कर्ष निकालेको छ। विज्ञापनको न्यायोचित वितरण, सञ्चार माध्यमको दिगोपना र पत्रकारको रोजगारी सुरक्षाका लागि स्पष्ट नीति निर्माण गर्ने युनियनले सरकारसँग माग गरेको छ। त्यसैगरी श्रमजीवी पत्रकारका समस्या समाधानका लागि श्रमजीवी पत्रकार ऐनको प्रभावकारी कार्यान्वयन, न्यूनतम पारिश्रमिक वृद्धि, नियुक्ति पत्र अनिवार्य र नियमित तलब भुक्तानी सुनिश्चित गर्न युनियनले माग गरेको छ। पछिल्लो समय प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि चुनौती बन्दै गएको पनि युनियनले निष्कर्ष निकालेको छ। बैठकले पत्रकार आचार संहिताको पुनः कार्यान्वयन गर्न ध्यानाकर्षण गराएको छ। पछिल्लो समयमा विकसित डिजिटल युगको चुनौतीलाई सम्बोधन गर्न युनियनले एआई, सामाजिक सञ्जाल र डिजिटल मिडियाको जिम्मेवार प्रयोगका लागि मापदण्ड विकास गर्न, पत्रकारहरूलाई डिजिटल सिप सम्बन्धी तालिम दिने र मिसइन्फर्मेसन नियन्त्रणका लागि तथ्य जाँच प्रणाली सुदृढ गर्नुपर्ने बताएको छ। पोखरा महानगरपालिकाले फालिएका वस्तुहरूको पुनः प्रयोग, रिसाइकल तथा अपसाइकल गर्ने उद्देश्यका साथ 2.25 अर्ब रुपियाँको लगानीमा अत्याधुनिक केन्द्र निर्माण गरिरहेको छ। पोखराको नयाँ बजार स्थित प्रदर्शनी केन्द्रमा निर्माणाधीन उक्त केन्द्रले प्रत्यक्ष रूपमा झण्डै 3000 व्यक्तिलाई रोजगारीसँग जोड्ने लक्ष्य राखेको हो। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यका अनुसार उक्त केन्द्र पोखराको भौगोलिक पहिचान झल्किने गरी घोप्टाइको ढुङ्गाको विशिष्ट शैलीमा डिजाइन गरिएको छ। यस्तो वास्तुकला नेपालमै दुर्लभ रहेको उहाँले दावी गर्नुभएको छ। यो भवन केवल एउटा भौतिक संरचना मात्रै नभई देशभरका मानिसका लागि फालिएका चिजहरूबाट नयाँ सामग्री उत्पादन गर्ने र चक्रिय आर्थिक प्रणाली बारे अध्ययन गर्ने एउटा लर्निङ सेन्टरका रूपमा विकसित गरिने समेत दावी गर्नुभयो। दक्षिण कोरियाली सरकारको करिब 2 अर्ब 25 करोड रुपियाँ आर्थिक सहयोगमा सञ्चालित यस आयोजनामा संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम र कोइकाको साझेदारी रहेको छ। आयोजना कार्यान्वयनका लागि पोखराको शिवालय चोकमा कार्यालय स्थापना गरी स्थानीय साझेदारहरूसँगको समन्वयमा काम अगाडि बढाइएको छ। उक्त परियोजनालाई प्रभावकारी बनाउन महानगरपालिकाका 33वटै वडामा 100-100 जना सम्मिलित सामुदायिक समूहहरू गठन गरिएको छ। ती समूहहरूलाई आवश्यक पर्ने प्राविधिक उपकरण र अन्य सामग्री आयोजनाले नै उपलब्ध गराइएको प्रमुख आचार्यले जानकारी दिनुभयो। उक्त पहलले फोहोर व्यवस्थापनका साथै स्थानीय स्तरमा ठूलो संख्यामा रोजगारी सिर्जना गर्ने विश्वास लिएको छ। 1 वर्ष 6 महिनामा निर्माण सम्पन्न गर्ने गरी कोसेली घर निर्माणको ठेक्का International Engineering and Construction Company Anamnagar काठमाडौँले पाएको छ। परियोजनाले नकुइने फोहोर प्रशोधन सहित फोहोरबाट नयाँ चिजहरू उत्पादन गर्नेछ। यसलाई सिकाइ केन्द्रका रूपमा विकास गरिने र पोखराका लागि एक पर्यटक गन्तव्यका रूपमा समेत स्थापित हुने विश्वास गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणाले पार्टीका वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डेलाई अनुसन्धानकै लागि थुनामा राख्नु न्यायसङ्गत र औचित्यपूर्ण नदेखिएको बताउनु भएको छ। उहाँले पाण्डे उप सरकारले निष्पक्ष र तथ्यगत छानबिन गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, छानबिनसँग सम्बन्धित अभिलेख राज्यकै मातहत रहेको अवस्थामा जनताबाट पटक पटक अनुमोदित व्यक्तित्व विक्रम पाण्डेले प्रमाण नष्ट गर्ने, भाग्ने वा अनुसन्धानलाई असहयोग गर्ने भन्ने आधार रहन्न। तसर्थ अनुसन्धानकै लागि थुनामा राख्नु न्यायसङ्गत र औचित्यपूर्ण देखिन्न। लामो समय सार्वजनिक जीवनमा सक्रिय रहनुभएका नेता पाण्डे देशकै प्रतिष्ठित र अग्रणी व्यवसायी भएको उहाँले दावी गर्नुभएको छ। साथै उहाँले देशभरिका नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक, आम जनसमुदायको भावना समेत कदर गर्दै पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्न पार्टी नेतृत्व समक्ष माग पनि गर्नुभयो। अर्घाखाँची र कपिलवस्तु जिल्लाको सिमानामा अवस्थित शिव भाइरल पहाड पछिल्लो समय आन्तरिक पर्यटकको नयाँ केन्द्रका रूपमा तीव्र रूपमा उदीयमान भएको छ। प्राकृतिक सुन्दरता, धार्मिक आस्था र आधुनिक प्रविधि अर्थात् सामाजिक सञ्जालको प्रभावको सङ्गमले उक्त पहाडलाई छोटो समयमै चर्चाको शिखरमा पुर्याइदिएको हो। महेन्द्र राजमार्ग अन्तर्गत पर्ने उक्त स्थान अर्घाखाँचीको शीतगङ्गा नगरपालिका 11, कपिलवस्तुको शिवराज नगरपालिका 1 मा फैलिएको छ। केही वर्ष अघिसम्म सामान्य चट्टानी पहाडका रूपमा चिनिने उक्त क्षेत्र अहिले दैनिक सयौं पर्यटकको गन्तव्य बनेको छ। महेन्द्र राजमार्ग निर्माणका क्रममा चट्टानी पहाड काटेर सडक विस्तार गरिएपछि बनेको उक्त भू आकृति सुरुवातमै खासै चर्चामा थिएन, तर समयसँगै त्यहाँ खिचिएका आकर्षक तस्बिर तथा भिडियोहरू फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालमा भाइरल हुन थालेपछि यसको परिचय व्यापक रूपमा फैलियो। अहिले त अवस्था यस्तो बनेको छ कि राजमार्ग हुँदै यात्रा गर्ने धेरैजसो सवारी साधन त्यहाँ केही बेर रोक्ने गर्छन्। त्यहाँ पुग्नेहरू चट्टानी बनावट, हरियाली परिवेश र माथिबाट देखिने मनोरम दृश्यमा रमाउने मात्रै होइन, सामाजिक सञ्जालका लागि आकर्षक सामग्रीहरू पनि सिर्जना गर्छन्। उक्त पहाडको अर्को महत्त्वपूर्ण पक्ष भनेको यसको धार्मिक स्वरूप हो। स्थानीय बासिन्दा तथा शिवराज नगरपालिकाको सक्रियतामा त्यहाँ भगवान शिवको चित्र कोर्ने, नागको मूर्ति स्थापना गर्ने तथा विभिन्न शिवलिङ्गहरू राख्ने कार्य भएको छ। यसले पर्यटकहरूमा आध्यात्मिक आकर्षण थपेको छ। स्थानीय रुद्रविक भन्नुहुन्छ, पहिला यो ठाउँ सामान्य पहाड मात्रै थियो, अहिले भने धार्मिक र पर्यटकीय दुवै हिसाबले चिनिन थालेको छ। धार्मिक आस्था र प्राकृतिक सौन्दर्यको संयोजनले यहाँ आउने आगन्तुकहरूलाई फरक अनुभूति दिलाउने गरेको उहाँ बताउनुहुन्छ। हाल दैनिक रूपमा करिब 400 देखि 500 जनासम्म आन्तरिक पर्यटकहरू त्यहाँ घुम्न जाने गरेका छन्। विशेष गरी सार्वजनिक बिदा, शनिबार र चाडपर्वका अवसरमा पर्यटकको भिड नै लाग्ने गरेको छ। काठमाडौँ उपत्यकाको नजिकै रहेको ककनी क्षेत्र यति बेला स्ट्रबेरीको मिठासले राक्ताम्य भएको छ। हरियाली पहाडका गराहरूमा लटरम्म फलेका राता स्ट्रबेरीहरूले कृषकहरूको दैनिकी फेर्नुका साथै जिल्लाको पर्यटनमा समेत नयाँ आयाम थपेका छन्। पछिल्लो समय ककनीमा केवल स्ट्रबेरी किन्ने मात्र होइन, खेतमै गएर आफैले हातले ताजा फल टिप्ने चलन पनि ह्वात्तै बढेको छ। तस्बिरहरूमा देखिए झैँ काठमाडौँबाट पुग्ने युवा युवतीहरू परिवारहरू समेत खेतका गराहरूमा पुगेर ताजा स्ट्रबेरी टिप्ने र तस्बिर खिच्ने काममा रमाउने गरेका छन्। यो you pick अर्थात् आफै टिप्ने अवधारणाले त्यहाँको कृषि र पर्यटनलाई एकसाथ डोर्याएको छ। बारीबाट भर्खरै टिपेर टोकरीमा भरिएका स्ट्रबेरीहरू उत्तिकै ताजा र आकर्षक देखिन्छन्। किसानले मेहनतका साथ उत्पादन गरेका स्ट्रबेरीहरूलाई तोलमोल गरेर प्याकेजिङ गरी ग्राहकको हातमा पुर्याउने प्रक्रियाले स्थानीय उत्पादकको बजारीकरणलाई सरल बनाएको छ। तस्बिरमा देखिएका हर्षित अनुहारहरूले उक्त खेतीमा उनीहरूको लगाव र व्यावसायिक सफलतालाई प्रष्ट पार्छ। स्थानीय महिला तथा युवाहरूले घरायसी कामको साथसाथै स्ट्रबेरी खेतीलाई आम्दानीको राम्रो स्रोत बनाएका छन्। डब्लुयुबिसी मुआथाई नेपालको आयोजनामा आगामी मे 16, 2026मा काठमाडौँमा 8औं डब्लुबिसी मुआथाई राष्ट्रिय च्याम्पियनसिप EFS fight night 8 आयोजना हुने भएको छ। नेपालमा मुआथाई खेलको व्यावसायिक विकास, खेलाडीहरूको स्तर वृद्धि र अन्तर्राष्ट्रिय पहुँच पुर्याउने उद्देश्यका साथ यो प्रतियोगिता आयोजना गर्न लागि बताइएको छ। प्रतियोगितामा कुल 52 जना खेलाडीहरूले 26वटा विभिन्न विधामा प्रतिस्पर्धा गर्दैछन्। आयोजकका अनुसार प्रतियोगितामा 6वटा प्रोफेसनल भिडन्त हुनेछन् भने बाँकी खेलहरू एमेच्योर र प्रो एमेच्योर मुआथाई नियमअनुसार सञ्चालन गरिनेछ। देशभरका 9वटा विभिन्न जिमका खेलाडीहरूले उक्त प्रतियोगितामा आफ्नो कौशल प्रदर्शन गर्नेछन्। प्रतियोगिताको मुख्य प्रतिस्पर्धा 58 केजी सुपर फेदरवेट विधामा हुनेछ, जसमा इरावन मुआथाई फाइट जिमका कर्णबहादुर मगराती र जिमखाना पर्फर्मेन्सका गुमान घरती मगरबीच डब्लुयुबिसी मुआथाई राष्ट्रिय च्याम्पियनसिप वर्ल्डका लागि कडा प्रतिस्पर्धा हुनेछ। उक्त विधाका विजेताले प्रतिष्ठित बेल्टका साथै नगद 1 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। जलवायु परिवर्तनका कारण सीमान्तकृत समुदाय, विशेषतः अपाङ्गता भएका व्यक्तिहरूमा परेको प्रभावलाई उजागर गर्ने उद्देश्यले राजधानीमा चित्रकला प्रदर्शनीको आयोजना गरिएको छ। राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महासंघको आयोजनामा पाटन दरबार क्षेत्रमा उक्त प्रदर्शनी गरिएको हो। प्रदर्शनीमा अपाङ्गता भएका तथा नभएका कलाकारहरूले जलवायु परिवर्तनका कारण आफ्नो जीवनमा परेको असरलाई चित्र मार्फत प्रस्तुत गरेका छन्। महासंघका अध्यक्ष प्रतिमा गुरुङले 2072 सालको भूकम्पपछि जलवायु परिवर्तनले सीमान्तकृत समुदायका महिला, बालबालिका र ज्येष्ठ नागरिकमा पारेको प्रभावबारे चित्रकला मार्फत उजागर गर्ने उद्देश्यले प्रदर्शनी आयोजना गरिएको बताउनु भएको छ। उहाँका अनुसार प्रदर्शनीमा सहभागी 16 जना कलाकारहरूको सहभागिता रहेको छ। उनीहरूले अत्याधिक वर्षा, चर्को गर्मी जस्ता जलवायु जन्य जोखिमले दैनिक जीवनमा पारेको असरलाई सृजनात्मक ढंगले चित्रण गरेको गुरुङले जानकारी दिनुभयो। अमेरिका खेल्न गयौँ, भारत खेल्न गयौँ, त्यहाँ पनि नेपाली दर्शक थिए, तर नेपालमा छैनन्। अत्यन्तै दुःख लाग्दो कुरा हो। यो शुक्रबार युएईसँगको खेलपछि नेपालका उपकप्तान दिपेन्द्र सिंह ऐरीले गरेको गुनासो हो। त्रिवी क्रिकेट मैदानमा हाल आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, युएई र ओमान बीचको सिरिज चलिरहेको छ। तर सोचे अनुसार दर्शक नआएपछि दिपेन्द्रले यस्तो गुनासो गरेका हुन्। शुक्रबार सार्वजनिक बिदा पनि थियो। नेपालकै खेल भएकाले धेरै दर्शक हेर्न मैदान पुग्ने अपेक्षा धेरैले गरेका थिए। उक्त अपेक्षा नेपालका उपकप्तान ऐरी लगायत खेलाडीहरूले पनि गरेका थिए, तर अपेक्षा अनुसार दर्शक मैदान पुगेनन्। नेपालको खेलको बेला चौर भरिने त्रिवी क्रिकेट मैदानमा प्याराफिट बनेपछि भएको अन्तर्राष्ट्रिय खेलमा भने अधिकांश रित्तै हुन पुग्यो। पहिला दर्शक आउनुहुन्थ्यो, अहिले T20 खेलमा पनि आउनु भएन, लिग 2मा पनि आउनु भएन। खै के भएको हो थाहा छैन। हामी खेलाडीलाई दर्शक आउनुहुन्छ भन्ने अपेक्षा थियो। दर्शक भयो भने अत्यन्तै सपोर्ट हुन्छ। नेपाली समर्थक नेपालको खेल विश्वकपका जुनसुकै ठाउँमा भए पनि समर्थन गर्न पुग्छन्, तर घरेलु मैदानमा भइरहेका पछिल्ला खेलहरूमा भने दर्शकको उपस्थिति खासै हुन सकेको छैन, जसका कारण खेलाडीहरूले नै दर्शकलाई मैदानमा आउन आग्रह गर्नु परेको छ। 2080 वैशाख 18 गते अर्थात् 3 वर्ष अघि शुक्रबारकै दिन चिर परिचित प्रतिद्वन्द्वी नेपाल र युएई भिडिरहेका थिए। मैदानमा वर्षा भइरहेको थियो। उक्त खेल एसिसी प्रिमियर कप एक दिवसीय क्रिकेटको फाइनल खेल थियो। वर्षा हुँदा पटक पटक खेल स्थगित हुन पुग्यो, तर नेपाललाई समर्थन गर्न आएका दर्शक डगमगाएनन्। छाता ओढेर धैर्यतापूर्वक नेपाललाई समर्थन गर्न मैदानमा बसिरहे। वर्षा भइरहे पनि खेलकै प्रतीक्षामा समर्थकले मैदान छाडेनन्। फाइनल 2 दिन हुँदा 2 दिन नै समर्थक त्रिवी मैदान पुगे। अन्तत नेपाललाई जिताएरै मैदानबाट फर्किए। छाता ओढेर नेपाललाई समर्थन गरेको उक्त फोटोले विश्व क्रिकेटमा निकै चर्चा पायो। तर त्यसको 3 वर्षपछि शुक्रबार भएको खेलमा भने समर्थकको उपस्थिति निकै कमजोर रह्यो। कतिपय विपक्षी टोली र प्रतियोगिताका कारण पनि पर्याप्त मात्रामा दर्शक मैदानमा नपुगेको बताउँछन्। हाल नेपालले खेलिरहेको युएई र ओमान पछिल्लो समय प्रतिस्पर्धी हुन्। नेपालले अधिकांश प्रतियोगितामा उनीहरूसँग नै खेल्दै आएको छ। हरेक पटक एउटै विपक्षी टोलीसँगको खेलले पनि समर्थकलाई मैदानसम्म नतानेको हुन सक्ने राष्ट्रिय टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल बताउँछन्। लिग 2को लेग म्याचका कारण पनि दर्शकलाई तानी नहालेको पनि हुन सक्ला, उनी भन्छन्। टिकट बढी हुँदा पनि दर्शक कम भएको हुन सक्छ। मेरो विचारमा टिकट पनि महँगो भयो जस्तो लाग्छ। आर्थिक मन्दी, विभिन्न परीक्षाका कारण पनि मैदान पुग्ने दर्शकको संख्या कम भएको हुन सक्ने ज्ञानेन्द्रको बुझाइ छ। समर्थककै सपोर्टका कारण नेपालले धेरै पटक अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट अवार्ड समेत जितिसकेको छ। राष्ट्रिय टोलीका अनुभवी खेलाडी सम्पाल कामी समर्थककै कारण यहाँसम्म पुगेको भन्दै खेल हेर्न आउन आग्रह समेत गर्छन्। पहिला पनि आउनुहुन्थ्यो, जति बेला स्टेडियम बनेको थिएन। अहिले त स्टेडियम पनि बनेको छ। फ्यानहरूलाई त्यही भन्छु। नेपाली क्रिकेट समर्थक समाजका अध्यक्ष अच्युत पाण्डे समर्थकको उपस्थितिलाई खेलको महत्वले पनि फरक पार्ने बताउँछन्। हाम्रो क्रिकेटमा जति चाम छ नेपालमा त्यो किसिमको दर्शक अहिलेको सिरिजमा देखिएन, उनी भन्छन्। त्यो खेलको जितले कतिको प्रभाव पार्छ भन्ने कुरासँग पनि अलिकति दर्शकको उत्साह जोडिएको हुन्छ। अहिलेको सिरिजमा जितेर के प्राप्त हुन्छ भन्ने कुरामा समर्थकको माइन्ड त्यति फोकस हुन नसकेको बताइएको छ। मौसमले पनि समर्थकको उपस्थितिमा प्रभाव पारेको पाण्डे बताउँछन्। एनपिएलमा अन्तर्राष्ट्रिय खेलाडी र ठूलो प्रचार प्रसार भएकाले दर्शकहरू त्यसमा बढी केन्द्रित थिए। त्यसपछिको यो श्रृङ्खला अलिक खल्लो महसुस भएको हुन सक्छ, उनी भन्छन्। दर्शकको संख्या कम भएको प्रति नेपाल क्रिकेट संघ क्यान जानकार छ। क्यानका प्रवक्ता छुन्बी लामा दर्शकको संख्या विगतभन्दा निकै कम नै रहेको स्वीकार गर्छन्। दर्शक आउनु त पर्ने हो, क्रिकेटलाई जुन हिसाबले माया गर्नुहुन्छ अहिलेको पालि यस्तो देखिएको छैन, उनी भन्छन्। क्रिकेटले जुन हिसाबले फड्को मारेको छ त्यसकारण ठूला क्रिकेटिङ देशहरूसँग खेलोस् भन्ने अपेक्षा रहेको उनी बताउँछन्। लिग 2 अघि नेपालले युएसँग दुई खेलको T20I series खेलेको थियो। लिग 2 को माहौल बनाउने उद्देश्यले गरिएको उक्त सिरिजमा क्यानले बाक्लो मात्रामा दर्शक उपस्थित हुने अपेक्षा गरिएको थियो। यसका लागि क्यानले साँझकालीन खेल पनि आयोजना गरेको थियो। यसअघिका T20I खेलहरूमा टिकट पाउन हम्मे हम्मे हुन्थ्यो, तर यसपटकको सिरिजले भने उल्लेखनीय रूपमा समर्थक मैदानमा पुगेनन्। कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधानले गल्फ खेल केवल मनोरञ्जन मात्र नभई निष्पक्षता, अनुशासन र आत्मसंयमको महत्त्वपूर्ण पाठशाला भएको बताउनु भएको छ। बाह्रखरी मिडियाद्वारा आयोजित आर्थिक बहस तथा गल्फ प्रतियोगिताको समापन समारोहलाई सम्बोधन गर्दै उहाँले खेल मार्फत प्राप्त हुने इमान्दारीलाई व्यावसायिक र सार्वजनिक जीवनमा पनि उतार्नुपर्नेमा जोड दिनुभयो। कायम मुकायम प्रधान न्यायाधीश मल्लले यस कार्यक्रमलाई आर्थिक समृद्धि र स्वास्थ्य मार्फत प्राप्त हुने खुसीको अनुपम सङ्गमका रूपमा चित्रण गर्नुभयो। आफ्नो व्यक्तिगत अनुभव सुनाउँदै उहाँले सुरुवाती दिनमा गल्फलाई कम शारीरिक अभ्यास हुने खेलका रूपमा बुझेको भए पनि पछि यसको गहिराई बुझेको बताउनु भएको छ। न्यायिक क्षेत्र र गल्फको सम्बन्धलाई जोड्दै उहाँले खेल मैदानमा देखिने फेयरनेसको प्रशंसा गर्नुभयो। गल्फको हरियो वातावरणले मानसिक पुनर्ताजगी प्रदान गर्ने चर्चा गर्दै उहाँले यस खेलमा हुने स्वस्थ प्रतिस्पर्धा र संयमता अनुकरणीय रहेको बताउनु भएको छ। प्रतिशोध र गल्ती दोहोर्याउने भन्दा पनि गल्ती सुधार्दै अगाडि बढ्ने गल्फको संस्कारलाई समाज र राष्ट्रले आत्मसात गर्नुपर्ने उहाँको तर्क रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको जारी द्वन्द्व अन्त्य गर्नका लागि पेश गरिएको पछिल्लो शान्ति प्रस्तावप्रति आफू सन्तुष्ट नरहेको प्रतिक्रिया दिएका छन्। हाल युद्धविरामको अवस्थामा रहेको मध्यपूर्वी मुलुक इरानसँगको तनाव कम गर्नका लागि तनाव व्यवस्थापनका लागि आएको उक्त प्रस्तावलाई ट्रम्पले पर्याप्त नभएको बताएका छन्। पाकिस्तानी मध्यस्थकर्ता मार्फत इरानले बिहिबार अमेरिकालाई सम्भावित शान्ति सम्झौताको मस्यौदा बुझाएको थियो। उक्त प्रस्तावबारे प्रतिक्रिया दिँदै राष्ट्रपति ट्रम्पले भने, उनीहरू सम्झौता गर्न त चाहन्छन्, तर म यसमा सन्तुष्ट छैन। अब के हुन्छ त्यो हेर्दै जाउँ। राष्ट्रपति ट्रम्पका अनुसार हाल दुई देशबीच टेलिफोन मार्फत वार्ताका प्रयासहरू भइरहेका छन्। यद्यपि उनले इरानी नेतृत्वभित्र ठूलो मतभेद र विभाजन रहेको दावी गरेका छन्। इरानको नेतृत्व अत्यन्तै विखण्डित छ, त्यहाँ 3-4 वटा समूहहरू सक्रिय छन्, जसका कारण उनीहरूबीच आपसी समन्वयको अभाव देखिन्छ, ट्रम्पले भनेका छन्। यसै क्रममा ट्रम्पले इरानलाई कडा चेतावनी दिँदै अब इरानसँग दुईवटा मात्रै विकल्प बाँकी रहेको उल्लेख गरेका छन्। उनका अनुसार इरानले कि त अमेरिकाले चाहेको जस्तो सम्झौता गर्नुपर्छ, अन्यथा सैन्य आक्रमणको सामना गर्नुपर्नेछ। ट्रम्पले अमेरिकी सेन्ट्रल कमान्डबाट सैन्य विकल्पहरूका बारेमा पछिल्लो ब्रिफिङ लिइसकेको समेत जानकारी दिएका छन्। अमेरिका र इरानबीच जारी युद्धका कारण पश्चिम एसियामा रहेका अमेरिकी सैन्य संरचनाहरूमा गम्भीर क्षति पुगेको छ। फेब्रुअरी 28 देखि सुरु भएको अमेरिका, इजरायल र इरानबीचको द्वन्द्वका क्रममा इरान र उसका सहयोगीहरूले कम्तीमा 8 देशमा फैलिएका 16वटा अमेरिकी सैन्य स्थानलाई निशाना बनाएका छन्। एक हालैको अनुसन्धान प्रतिवेदन अनुसार तीमध्ये अधिकांश सैन्य आधारहरू नराम्रोसँग क्षतिग्रस्त भएका छन् भने कतिपय स्थलहरू पूर्ण रूपमा प्रयोग गर्न नसकिने अवस्थामा पुगेका छन्। संसदीय स्रोतका अनुसार प्रभावित भएका उक्त संरचनाहरू पश्चिम एसियामा रहेका कुल अमेरिकी सैन्य उपस्थितिको ठूलो हिस्सा हो। उपग्रहबाट प्राप्त तस्बिरहरूले इरानले विशेष गरी अमेरिकाका अत्यन्तै महँगा राडार प्रणाली, सञ्चार संयन्त्र र अत्याधुनिक हवाई साधनहरूलाई रणनीतिक रूपमा निशाना बनाएको देखाएका छन्। उक्त उपकरणहरू निकै खर्चिला हुनुका साथै तत्कालै प्रतिस्थापन गर्न कठिन हुने भएकाले उक्त क्षेत्रमा अमेरिकी सैन्य क्षमतालाई प्रत्यक्ष रूपमा कमजोर बनाएको विश्लेषकहरूको विश्लेषण छ। विशेषज्ञहरूले इरानले लागतका हिसाबले निकै प्रभावकारी रणनीति अपनाएको र कम स्रोतको प्रयोग गरी अमेरिकालाई ठूलो आणविक क्षति पुर्याउन सफल भएको उल्लेख गरेका छन्। अमेरिकी रक्षा निकायका एक उच्च अधिकारीका अनुसार इरानसँगको यो पछिल्लो द्वन्द्वका कारण अहिलेसम्म अमेरिकी करदाताको करिब 25 अर्ब डलर खर्च भइसकेको छ। यस घटनाक्रमले पश्चिमी एसियामा अमेरिकी सैन्य उपस्थितिको सुरक्षा र भावी रणनीतिमाथि गम्भीर प्रश्न उठाइदिएको छ भने आगामी दिनमा यो द्वन्द्व अझै चर्किने र क्षेत्रीय सुरक्षा थप जटिल बन्ने संकेत देखिएको छ। अमेरिकी रक्षा मन्त्रालयले जर्मनीबाट करिब 5000 अमेरिकी सैनिक फिर्ता गर्ने योजना बनाएको छ, जसले अमेरिका र युरोप बीचको सम्बन्धमा नयाँ तनावको संकेत गरेको छ। शुक्रबार सार्वजनिक विवरण अनुसार एक वरिष्ठ रक्षा अधिकारीले यो योजना हाल विचाराधीन अवस्थामा रहेको बताएका छन्। जर्मनीका चान्सलर फ्रेडरिक मर्जले हालै इरानसँग सम्बन्धित अमेरिकी सैन्य गतिविधिबारे गरेको टिप्पणीलाई अनुचित र सहयोगी नभएको भन्दै अमेरिकी पक्ष असन्तुष्ट देखिएको बताइएको छ। यसअघि मर्जले अमेरिकाको इरानसँगको सैन्य संलग्नतालाई योजनाविहीन भन्दै आलोचना गरेका थिए। उनले अमेरिका इरानी नेतृत्वबाट अपमानित भइरहेको आरोप समेत लगाएका थिए। यी टिप्पणीले दुई देशबीच कूटनैतिक तनाव बढेको देखिन्छ। यसको प्रतिक्रिया स्वरूप अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जर्मन नेतृत्वमाथि कडा टिप्पणी गर्दै मर्जले के बोलिरहेका छन् भन्ने उनीलाई थाहा नभएको बताएका छन्। साथै उनले इरानको आणविक महत्वाकांक्षाप्रति जर्मनी गम्भीर नभएको आरोप समेत लगाएका थिए। इरान युद्धबाट आपूर्तिको दबाव बढ्दै जाँदा भारतले खाना पकाउने ग्यास र जेट इन्धनको मूल्य बढाएको छ। भारत आयातित ऊर्जामा धेरै निर्भर छ। भारतले तरलीकृत एलपीजी ग्यास लगभग 60% विदेशबाट ल्याउँछ। विश्वमा सबैभन्दा धेरै जनसङ्ख्या रहेको भारतको ठूलो हिस्साले खाना पकाउन प्रयोग गर्ने इन्धन ग्यास हो। फेब्रुअरीको अन्त्यमा मध्यपूर्व युद्ध सुरु भएदेखि नै आयातमा अवरोध आइरहँदा नयाँ दिल्लीले घर परिवार र अत्यावश्यक क्षेत्रहरू पर्याप्त मात्रामा आपूर्ति भएको सुनिश्चित गर्न कदम चालेको हो, जसले धेरै रेस्टुरेन्ट निर्माता र पावर प्लान्टहरूलाई अलपत्र पारिदिएको छ। सरकारले भारतले समग्र इन्धनको अभाव नरहेको बताउँदै आएको छ। सरकारी कम्पनी इन्डियन आयल कर्पोरेसन लिमिटेडले भनेको छ, धेरै मात्रा र व्यावसायिक प्रयोजनका लागि प्रयोग हुने एलपीजी सिलिन्डरको मूल्य संशोधन गरिएको छ। घानाको दास प्रथालाई मानवता विरुद्धको गम्भीर अपराधको घोषणा गर्दै संयुक्त राष्ट्रसङ्घीय महासभाको प्रस्ताव प्रभावकारी रूपमा कार्यान्वयन गर्न एक बलियो विश्वव्यापी गठबन्धन निर्माणको पहल सुरु गरेको छ। घानाका परराष्ट्र मन्त्री सामुद अकुदजेतो अब्लाकाले यस ऐतिहासिक प्रस्तावलाई पूर्ण रूपमा कार्यान्वयन गराउन अन्तर्राष्ट्रिय समुदायसँग सहकार्यको आह्वान गरेका छन्। कूटनीतिक नियोगका प्रतिनिधिहरूसँगको छलफलमा मन्त्री अब्बाकाले प्रस्तावको पक्षमा मतदान गर्ने र वकालत गर्ने राष्ट्रप्रति आभार व्यक्त गरेका छन्। उनले अन्तर्राष्ट्रिय मामिलामा साँचो न्याय र नैतिक स्पष्टताको लागि विश्व समुदाय घाना र अफ्रिकी महादेशको पक्षमा उभिएको बताएका छन्। रुसको कोमी गणतन्त्रमा शुक्रबार एक यात्रुवाहक हेलिकप्टर बलपूर्वक अवतरण हुँदा 8 जना घाइते भएका छन्। रुसको आपतकालीन अवस्था मन्त्रालयका अनुसार दुर्घटनाको समयमा हेलिकप्टरमा 24 जना सवार थिए। मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार उडान भर्ने क्रममा निजी कम्पनीद्वारा सञ्चालित हेलिकप्टर सन्तुलन गुमाई एकातर्फ कोल्टिएर दुर्घटना परेको थियो। उक्त हेलिकप्टरमा सिफ्टमा काम गर्ने कामदारहरू सवार रहेको बताइएको छ। घटनाको जानकारी प्राप्त हुनसाथ अग्नि नियन्त्रक र उद्धार टोलीहरू घटनास्थलमा पुगेका थिए। घाइतेहरूको उपचार भइरहेको र दुर्घटनाको वास्तविक कारणबारे थप अनुसन्धान सुरु गरिएको बताइएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा यस्ता घरेलु विधि छन् जसबाट रुगा निको बनाउन सकिन्छ। सामान्यतया रुगा एलर्जी र भाइरल दुई प्रकारका हुन्छन्। धुलो, धुवाँ, चिसो, वनस्पति र जनावरको एलर्जीले रुगा लाग्छ। रुगा लागिसकेपछि कसरी निको बनाउने भन्ने भन्दा पनि रुगा लाग्नै नदिने उपाय अपनाउन सकिन्छ। केही सामान्य कुराहरूमा ध्यान दियो भने रुगाबाट बच्न सकिन्छ। चिसो र तातो एकसाथ प्रयोग नगर्ने। तातोबाट एकाएक चिसो स्थानमा जाँदा वा चिसो र तातो खानेकुरा एकैपटक खाँदा रुगा लाग्ने जोखिम बढ्छ। जस्तो चिसो पानी पिएर एकछिनमा फेरि तातो पानी पिउँदा रुगा लाग्छ। चिसो र तातो खानेकुरा एकैचोटि खानु हुँदैन। रुगा लागेका मान्छेको सम्पर्कमा नआउने। रुगा एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भएकाले चिसोमा रुगाबाट बच्नका लागि रुगा लागेको मान्छेको सम्पर्कभन्दा टाढा हुनुपर्छ। अमिलो खानेकुराहरू कम खाने। अमिलो खानेकुराबाट भिटामिन सी पाइन्छ भनेर धेरै अमिलो खानेकुराहरू जस्तो निबु वा कागतीको सेवन बढी गर्दा रुगा लाग्न सक्छ। धेरै अमिलो खानु हुँदैन। नाकमा अणु वा षडबिन्दु तेल हाल्ने। नाकमा तेल राख्ने चलन खासै छैन। अहिले सुक्खा मौसममा वातावरण प्रदूषण धेरै हुन्छ। प्रदूषणले एलर्जी भएर पनि रुगा लाग्छ। यस्तोमा एक दुई थोपा षडबिन्दु वा अणु तेल राख्दा नाक लुब्रिकेन्ट भएर एलर्जी हुन पाउँदैन र रुगा लाग्ने सम्भावना कम हुन्छ। प्राणायाम गर्ने। रुगाबाट बच्नका लागि दैनिक प्राणायाम गर्ने। प्राणायाममा श्वासको गति बढाउने, घटाउने, भित्र लिने, बाहिर फाल्ने र रोक्ने गरिन्छ। यो विशुद्ध श्वासको गति मिलाउने प्रक्रिया हो। प्राणायामले एकाग्रता, स्मरण शक्ति बढाउनका साथै रोग लाग्नबाट बचाउन समेत महत्त्वपूर्ण भूमिका खेल्छ। रुगा निको बनाउने घरेलु उपाय। बेसार पानी पिउने। बेसारले एलर्जी र भाइरल दुवै समस्यालाई निको पार्छ। बेसारमा पाइने कर्क्युमिन रुगाको समस्यासँग लड्न प्रभावकारी तत्त्व मानिन्छ, किनकि यसले रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ। यसबाट राहत पाउन एक गिलास तातो दुध वा तातो पानीमा एक चम्चा बेसार मिसाएर एकछिन छाड्नुहोस्। यसपछि चिया जस्तै पिउनुपर्छ। यसलाई बिहान बेलुका दुई पटक सेवन गर्नुहोस्। मरिच पानी पिउने। मरिचको धुलोलाई पनि चिया जस्तै तातो पानी वा दुधमा उमालेर पिउनाले रुगा निको हुन्छ। कालो मरिचलाई घरेलु औषधिको रूपमा लिने गरिन्छ भने कालो मरिचमा piperine, iron, potassium, magnesium, zinc, chromium, vitamin C, vitamin A, vitamin D, SA antioxidant तथा अन्य पोषक तत्त्वहरू पाइन्छ। मह र मनतातो पानी। रुगाखोकीको समस्याले ग्रसित भएको समयमा महको सेवन अचुक औषधिको रूपमा लिन सकिन्छ। महमा रोग प्रतिरोधात्मक गुण हुन्छ। महलाई तातो पानीमा मिसाएर सेवन गर्दा रुगाखोकी निको हुन्छ। मह रुगाखोकीका लागि बनाइने औषध अधिकांश झोल पदार्थमा प्रयोग गरिन्छ। बाफ लिने। यदि रुगा लागेर नाक टालिएको छ भने बाफ लिँदा पनि फाइदा हुन्छ, तर यदि सामान्य रुगा लागेको छ भने, नाक बगेको छ भने बाफ नलिँदा हुन्छ। कफ जमेको र नाक टालिएको अवस्थामा मात्रै बाफ लिनु फाइदाजनक हुन्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी डाक्टर मिथिलेश कुमार शाहले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हुन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।